हाम्रो कथाघरको प्रस्तुति प्रकाश वाग्लेको आवाजमा अतुल पोखरेलको उपन्यास तेजस्विनी सदन अबको वाचनमा।
अध्याय 39। जङ्गलका घना रुखहरू अनि पातलो पातलो हुँदै जसै दूर मैदानको पल्लो छेउ खरको छाप्रो देखा पर्यो। एकराजको ध्यान छाप्रोभन्दा केही वर कालो र सेतो दुई चम्किला घोडामा सवार भए अडियाका दुई मानुषीहरूमा पर्यो, जो रुखका फेदमा छेलेर टक्क अडियो र ती स्त्रीहरूलाई निहालेर हेर्न थाल्यो। पवनजितमा सवार एउटीलाई त उसले चिनिहाल्यो। तिनी तेजस्विनी थिइन्। जतिसुकै टाढा भए पनि उनलाई चिन्न कुनै गाह्रो थिएन। परन्तु योजना विपरीत आफूलाई जानकारी नै नदिई देखेर हुनुपर्ने आश्चर्य पटक्क हुन पाएन एकराजलाई, किनकि एकराजका दुई आँखाबाट एकमुष्ट निस्केको असीम आश्चर्यको ज्योतिपुञ्जलाई त्यहाँ दूर अवस्थित अर्की स्त्रीको रूपरेखाले उनीतिर एकोहोरो आकर्षित गर्दै यसरी खर्लप्प निल्दै थियो, जसरी नदीको भुमरीले पानी निल्छ। जिउडाल सुचित्रासँग मिल्दोजुल्दो देखिए पनि तिनी सुचित्रा होइनन् भनेर ठोकुवा गर्न सक्थे एकराज। फेरमा दुई अम्मल रातो पट्टाले मरिएको कालो लामो कुर्ता र कालै सुरुवाल लगाएकी ती स्त्रीले आँखा मुनतिर बाँकी सबै अनुहार ढाकिने गरी काले कपडाले बेरेकी थिइन्। तर अनुहार देख्न नसके पनि एकराजलाई उनको स्वरूप चिरपरिचित लाग्यो। को हुन् त तिनी भने एकराजले आफू अगाडिको त्यो पातलो पहेँलो हावामा भारी प्रश्न हुर्यायो। ती स्त्रीको रूपरेखालाई एक क्षण ग्रहणमा पार्दै अकस्मात काठको घेरामा फूल र पातहरूको लहरका बुट्टासहितको सफा चम्किलो ऐना उसको आँखा अगाडि हावामा तैरियो र ऐनामा प्रकट भएको अर्को एकराजले अलि अपारे झैँ गरी उसलाई सोध्यो, चिनिनस्? एकराजको मन खङ्ग्रङ्ग भयो। आफू बसिरहेको घोडाले अकस्मात उसको जिउलाई हावामै छाडेर पातलतिर झरेको झैँ लाग्यो उसलाई। मुटु अकस्मात यसरी धड्किन थाल्यो, मानौ दुई हातले बेसकन थिचेन भने छाती फुटाएर भक्क बाहिर निस्किनेछ। निहुरिएको शरीरको विचलित छातीमा टाँसिएको मुठीले लगामका डोरी बेसकन समाउन खोज्दा हातको बल नपुगेको अनुभव भयो उसलाई। घाँटी र हत्केलामा सर्र उम्रेको पसिनाले उसलाई अचानक बेसकन गर्मी भएको याद दिलायो। घोडालाई बिस्तारै पछाडि लगेर जङ्गलमा सक्दो छेलियो। उसले आफूलाई प्रश्न गर्यो, के सिमरिकाकै दर्शन गर्न पाएको हो त मैले? विश्वास गर्न गाह्रो लागेर उसले केही बेर पर्खिएर हेरिरह्यो। तर ऐनाको एकराजले जुन किसिमले हपारेर उसलाई चिनेनस् भनी सोधेको थियो, तदनुरूप उनी सिमरिका बाहेक को हुन सक्थिन् त? यतिन्जेलमा हावामा तैरेको ऐना बिलाएर गइसकेको थियो। फेरि बोलायो उसले ऐनालाई, परन्तु यसपटक ऐना प्रकट भएन। हावामा प्रश्न फेरि पनि हुर्यायो, के तिनी सिमरिका नै हुन् त? प्रश्न अनुत्तरित रह्यो। सुचित्रा? उसले आफैसँग सोध्यो। तर त्यहाँ उपस्थित त्यो नारी स्वरूपमा केही थियो जो सुचित्रामा थिएन। त्यसो भए सुचित्रा बाहेक अरू को हुन सक्छ? उसले यसरी जोडतोडले दिमाग लाउन बल गर्यो, मानौ ती स्त्री सिमरिका नभएर अरू नै कोही भइदिउन्। आफ्नो यस किसिमको उद्वेगपूर्ण मनोदशाको छनक एकराजले पाउने बित्तिकै टाउको भित्रको एउटा विचारले झिलिक्क गरी देखा पर्दै एकराजलाई नै सोध्यो, के तिनी सिमरिका नहुन् भन्ने चाहिरहेको छस् त एकराज? तर अर्को विचारले यसरी झम्ट्यो, मानौ तरबारको वार रोक्न अर्को तरबार उचालिएको हो। किन त अरू कोही भइदिउन् भन्ने चाहन्थिस् र? त त यति मात्र चाहन्छस्, यदि तिनी साँच्चै सिमरिका बाहेक अरू कुनै स्त्री हुन् भने आखिरीमा आइलाग्ने निर्दयी निराशाको सियोले घोचिनुभन्दा बरु यथार्थको पत्तो छिटोभन्दा छिटो पाइहाल। त्यसो भए अगाडि बढ, सेनापतिले सिपाहीलाई चाहिँ आफ्नो छातीले उसलाई आदेश दियो। तुरुन्त अगाडि नबढी सुख थिएन एकराजलाई। आफूलाई छेलिरहेको रुख कटेर अगाडि खोलामा निस्किसक्दा नसक्दै सिमरिकाका आँखा सोझै आफूतिर सोझिएको देखे एकराजले। मुटुलाई खुलेर धड्किन पाउने समय पनि थिएन।
पसिनाले निर्धक्क घाँटी भिजाउन पाउने फुर्सद पनि थिएन। एकोरिएर उनका ती आँखालाई गन्तव्य बनाई अगाडि बढ्यो एकराज। युवतीले तेजस्विनीतिर पुलुक्क हेरी बोलेको जस्तो देखियो। अनि आमा छोरी आफ्नो घोडामा सवार रहे। एकराज आउँदै गरेको दिशातिर हेरी पर्खिएको पनि देखियो। डराउन, धकाउन, लजाउनलाई लाग्ने ऊर्जा सबै आफ्नो पिठ्यौँ पछाडि हुरुहुरी बहालेर जङ्गलको डढेलोमा मृग लखेटिए जस्तो एकराजले घोडा दौडायो। जसै ऊ आमा छोरीबाट 100 कदमको दूरीमा पुग्यो तब तेजस्विनीले सिमरिकालाई हातले केही इसारा गरिन्। सिमरिकाको सेतो घोडा तेजस्विनीबाट परपर जान थाल्यो। अचम्म लाग्यो एकराजलाई। फेरि किन दूर हुँदैछिन् यिनी भन्ने तीखो प्रश्नले हल्का हल्का घोस्न सुरु गर्यो उसलाई। नजिक नजिक हुँदै गएको एकराजलाई अब दुई स्त्रीमध्ये कसको नजिक जाने भन्ने दुविधा हुन थाल्यो। घोडा अलिक मत्थर पार्दै दुईतिर पालै पालो हेऱ्यो। आमाभन्दा 100 कदम पर पुगेर रोकिन् सिमरिका। एकराज, सिमरिका र तेजस्विनी एकअर्कामा बराबरी दूरीको त्रिकोण रणक्षेत्रमा तीन घोडचढी लडाकुहरू आफ्नो युद्ध कौशल प्रदर्शनको मौका पर्खे जस्तो दृश्यमा केही बेर स्थिर रहे। त्यसरी स्थिर रहेकै बेला एकराजलाई अचानक ज्ञात भयो, सिमरिका त उसको सर्वाधिक प्रिय घोडा अलङ्कारमा पो सवार छिन्। दुनियाँले पवनजितको सुन्दरता र बहादुरीको बखान गर्दै अलङ्कारलाई व्यवस्था गरे तापनि आज सिमरिकाले आफू सवार हुन अलङ्कारलाई नै रोजेको भन्ने तथ्यले एकराजलाई अपार गर्वको अनुभव भयो। उसलाई यस्तो लाग्यो मानव अलङ्कारमाथिको अन्यायको लेखाजोखा गरेर क्षतिपूर्ति स्वरूप सिमरिकालाई भगाई लैजाने बेला अलङ्कारलाई नै वाहन बन्न अवसर दिने भन्ने एकराजको मनको प्रणलाई उछिन्दै सिमरिकाले अलङ्कारलाई नै आजै पुरस्कृत गरिदिएकी छिन्। त्यो सेतो चिल्लो सुन्दर घोडामा सवार प्रतिमा तुल्य स्थिर ती नवयौवना प्रियतमालाई हेर्दा एकराजलाई लाग्यो, यो त्रिभुवनमा त्योभन्दा उच्च कोटिको कला विश्वकर्माले न त कल्पनातीत भूतमा सिर्जित गरेका छन्, न त अनन्त भविष्यमा नै गर्न सक्नेछन्। सिधै सिमरिकातिर जानु मर्यादित किमार्थ थिएन। धेरै सोचविचार गर्ने समय पनि थिएन। अत तेजस्विनी भएतिर लम्कियो एकराज। यसरी लम्किँदा सिमरिका भएतिर लम्किन नपाएको खल्लोपनले अलिकति खिन्न पनि भयो। तेजस्विनी सामु पुगेर रोक्यो र भन्यो, महारानी, कुनै सुरक्षा बिना मलाई पनि जानकारी नदिई नवयौवना सुपुत्रीलाई जङ्गलको बाटो यहाँसम्म ल्याइबक्सिएछ। यसरी हिँड्नु सुरक्षित हुन्छ र? कारण पनि सोध्न चाहन्थ्यो एकराज, तर ठाडै सोध्ने हिम्मत गर्न सकेन। सोध्न चाहेको कुरा आफ्नै मनमा खेलायो। के उद्देश्यले यहाँ ल्याइन् यिनले छोरीलाई? मसँग आउने भन्ने योजनालाई किन यिनले बदलिन्? के धनञ्जयको हातबाट साँच्चै मलाई मार्ने योजना त बनाएकै थिएनन् यिनले? मगज खुस्किसकेकी यी स्त्रीले कुनै अनर्थ त बोकेकै छैनन् आफ्नो टाउकोमा? मनका प्रश्न मनमा राख्दै र ती सबै प्रश्नलाई एक प्रश्नसूचक हेराइमा समेट्दै तेजस्विनीको अनुहारमा एकहोरो हेरिरह्यो उसले। तेजस्विनी केही बोलिनन्, फगत मुस्कुराइरहन्। उनी खुसी देखिरहेकी थिइन्। उनको मुस्कानबाट एकराजले आफ्नो उत्तेजित छातीमा एकाएक एउटा आनन्ददायी शान्ति पाएको अनुभव गर्यो। उनको त्यो हँसिलो मुस्कानको कारण आफ्नो छातीमा हुडिएलेका संवेगहरूको मिश्रणबाट भएको बाफ सरक्क उडेर जाँदा विशुद्ध उल्लास मात्र बाँकी रहेको प्रष्ट थाहा पाए एकराजले। यदि आफ्नै मनलाई निहाल्ने प्रशस्त समय हुँदो हो त उडेर हराएको आफ्नै भयलाई चिनेर अट्टहास हाँस्ने थियो होला एकराज। तर उल्लासले ढक्क उचालिएको छातीलाई तनक्क तन्काएर एक सुरवीर राजकुमार सरह गम्भीर भई पर्खी बस्ने बाहेक अरू मुद्रा यस बखत उपयुक्त लागेन एकराजलाई। एक क्षणको एकहोरो मुस्कान साम्य भइ नसक्दै तेजस्विनीका ओठले एकाएक कुनै निर्दयी लडाकु वीराङ्गना रानीको प्रवक्ता मोटा ओठले झैँ व्यङ्ग्य मिश्रित कर्कश ध्वनि निकाल्न थाले। सावधान भई कान थापे एकराजले। उनले भनेन्, ऊ त्यहाँ हेर, ती मेरी छोरी हुन्। शिरदेखि पाउसम्म सिरिङ्ग हुँदै एकराजले पुलुक्क उनीतिर हेऱ्यो। रूपवती, तिलस्मे, स्वप्न मरिचिका, मैदानमा प्रकट भएकी मायावी अभिसारिका सिमरिकालाई यत्तिका दिनको प्रयत्न र प्रतीक्षापछि आज पहिलोपटक साक्षात् देखिरहेको छु भन्ने विचारको तरङ्गले उसको अनुभूतिलाई एकाएक स्वप्निल बनायो। आफूले यत्तिका दिनसम्म सुमसुमाएर सेवा गरेको घोडामाथि ती आफ्नी स्वप्न सङ्गिनी विराजमान भएको देख्दा सुरुमा एकराजलाई सो घोडाप्रति ईर्ष्या लागेर आयो, तर तुरुन्तै अर्को भावले एउटा मिठो उपहार लिएर आयो। उनको सामिप्य र स्पर्श पाउने त्यो भाग्यमानी घोडाले यसअघि आफ्नो पनि स्पर्श प्रशस्त पाएकोले अन्तत त्यसै मार्फत सिमरिका र आफूबीच स्पर्शको अदृश्य र मिहिन बन्धन भइसकेको निष्कर्षले उसलाई अमृतको एक थोपो चाखेको अनुभव भयो। यही भावलाई समेटेर उसले धन्य हुँदै त्यो मध्यस्थकर्ता मित्ररूप घोडाका आँखामा निहालेर हेऱ्यो। तर घोडाका ती आँखा आज पहिलेभन्दा फरक देखिए। स्थिर घोडाले एकराजलाई यस किसिमले घुरेर हेरिरह्यो, मानव दुश्मनको हमलालाई सामना गर्न वर्षौं पाएको तालिमलाई पहिलोपल्ट प्रदर्शन गर्नका लागि सावधानीका साथ ऊ अवसरको प्रतीक्षा गर्दै थियो। तँलाई एक मौका छ, तेजस्विनीले आफ्नो कर्कश स्वरलाई यसरी दबाएर बोलिन्। लाग्थ्यो उनी सिमरिकाले त्यो नसुनुन् भन्ने चाहन्थिन्। अब म छबिलालाई भेट्न जान्छु, उनले यति भनिन् र अगाडि बढिहालिन्। एक क्षणमा त्यस आकाशमुनि एकअर्का बीच 100 पाइलाको दूरीमा एकराज र सिमरिका मात्र बाँकी रहे। अद्भुत समय थियो त्यो। जीवनमा यसअघि त्यस्तो तिलस्मी समयको साथी हुन पाएको थिएन एकराज। सिमरिकालाई झन्डै 2 वर्ष अगाडि 3 पटक देख्न पाउँदा उनी पहरोमा टाँसिएकी हिरा थिइन्। झल्ल टल्किएको हिरा स्वरूप तेजले उनले आफूतिर तानेकी थिइन् एकराजलाई, परन्तु पहरोको त्यो अगम्य उचाइ जहाँ ती हिरा टाँसिएकी थिइन् उसको पहुँचभन्दा धेरै परको थियो। तर आज ऊ सबै बाधा छिचोलेर त्यो उचाइमा पुगेको थियो। होइन, ऊ त्यो उचाइले टुप्पोमै पुग्न नपाई बीच बाटोमा बरु हिरा नै पहरोबाट टलक्क झरेर एकराजको खुट्टा अगाडि आई अडिएको थियो। त्यति मात्र कहाँ हो र, सो हिरा टिपेर मुठी कसी छातीमा टाँस्न तेजस्विनी सदनकी महारानी स्वयंले उसलाई अनुमति दिएकी थिइन्। अनुमति मात्रै पनि कहाँ हो र, हिरा टिप भनी उसलाई अनुरोध गरेकी थिइन्। आफ्नै भाग्य देखेर चकित भएको थियो एकराजको मुटु त्यस मुहुर्तमा। एकराजले सिमरिकातिर हेऱ्यो र घोडालाई एक पाइला उनीतिर लम्कायो। तर उसले देख्यो सिमरिकाले उनको घोडालाई एक पाइला पर लम्काइन्। एकराज अडियो, सिमरिका पनि अडिइन्। एकराजले दुई पाइला उनीतिर लम्कायो, सिमरिका दुई पाइला दूर भइन्। एकराज एक कदम पछिल्तिर फर्कियो, सिमरिका पनि एक कदम ओह्राइन्। उनको यो हरकत देखेर बडो आश्चर्य भयो एकराजलाई। यस किसिमले त उनलाई भेट्न यो बहुमूल्य मौका हातबाट फुत्कन सक्छ। तर के थाहा, यो ठट्टा मार्फत सिमरिकाले उसलाई मित्रताको निम्तो पो दिइरहेकी थिइन् कि अथवा उसको प्रेमको परीक्षा त लिइरहेकी थिएनन्। जोडले दौडाए घोडा एकराजले। सिमरिकाको घोडा पनि जोडले भाग्यो। 100 कदम पुगेर घोडा रोक्दा अगाडिका खुट्टा हावामा उडाएर भयङ्कर हिनिनाए एकराजको घोडा। घोडाले चार खुट्टा भुइँमा टेकिसक्दा सिमरिकाको घोडा जस्तै ठुलो स्वरले हिनिनाएको सुने एकराजले। अगाडिका दुई खुट्टा हावामा एकछिन उडाएर टक्रक्क चार खुट्टामा उभियो सिमरिकाको घोडा पनि। दुरुस्त नक्कल गर्दै थिइन् सिमरिका। उनको घोडालाई पनि उनको चालबाजीको राम्रो पत्तो थियो, अथवा दुवै मिलेर एकराजलाई सताउने षड्यन्त्र चल्दै थियो, अथवा उनलाई कसैलाई सताउने झुक्काउने कुनै मनासाय थिएन, बरु उनी आफै कसैबाट सताइन चाहन्थिन्। सायद उनी यसबेला एकराजबाट परै रहन चाहन्थिन्। सायद यस्ता वा सायद उस्ता भन्ने बेफाकका तर्कनाको छिपछिपे पानीमा अलिकति भिजेपछि अगाडि सोचको भड्खालोमा डुबिने पो हो कि भनेर झसङ्ग भयो एकराज। एकछिन त अब के गर्ने के नगर्नेमा अलमल पर्यो एकराज। आ जेसुकै परोस्, एकराजले डराएर उफ्रिँदै गरेको आफ्नो बाँदर मनलाई एक सुस्केरामा शून्य गरायो र आँखाले एक झिमिक्क पारी नसक्दै घोडा तुफानले दौडायो। सिमरिकाको घोडा पनि हुन्डरी जस्तो दौडिन थाल्यो। सिमरिका अघि अघि र एकराज पछि पछि जङ्गलको छेउको त्यो मैदानमा यसरी दौडिए मानौ युद्धस्थलबाट एक्लिएर पर पुगेका दुई सेनापति निर्णायक युद्धको अन्तिम आखेटामा छन्। मैदानको पल्लो छेउबाट जङ्गल पस्ने गोरेटीतिर छिर्यो सिमरिकाको घोडा। एकराजको घोडा अझै 50 कदम पछि पछि थियो। धेरै दौडिन नपाउँदै जङ्गल फेरि पातलियो र खोलाको किनार देखा पर्यो। छविलाल बुढाले अस्ति नै आफूलाई लगेको नदी भन्ने चिन्यो एकराजले, तर किनाराको त्यही स्थल जहाँ ऊ त्यसबेला पुगेको थियो एक निमेषमै पछाडि छुट्यो। दुईतिर घना रुखहरूले छोपिएको 100 पाइला चौडा नदीको बगर कतै सम्म थियो, कतै उबड खाबड थियो, तर सिमरिकालाई भाग्नबाट रोक्ने ठुलै बाधा कतै थिएन। एकराजले आफ्नो कुर्कुच्चाको क्रूरता र लगाम समाउने हातको कौशल दुवैको अपूर्व प्रयोग गर्दै घोडाको श्वासमा सात सूर्यको राँको फुक्यो। बङ्गालोले कटान गरेको एउटा गहिरो खोल्चो जस्तो ठाउँमा पुगेर सिमरिकाको घोडा अलिकति गति कम गर्न बाध्य भयो। यही मौकामा एकराजको घोडाले सिमरिकाको एक कदम निकट हुने अवसर पायो। पानी रहित सो खोल्साबाट पहिलेको जत्रो ठुलो दूरी थिएन। केही छिनमै एकराजको घोडा सिमरिकाको पछि पछि अत्यन्त निकट हुँदै उनको बराबर हुन पुग्यो। तेज गतिमा समानान्तर दौडिरहेका अलङ्कार र त्रिशूलमा सवार घोडचडीहरू कुन मौकाको प्रतीक्षामा थिए र उनीहरूको उद्देश्य के थियो भन्ने कुरा बडो दुर्बोध्य थियो। एकराजले सिमरिकाको अनुहारतिर हेऱ्यो। नाके डाँडे मुनतिर अनुहार कालो वस्त्रले पुरै छोपेकी उनको ठुला काला आँखाको दर्शन पाउँदा एकराजको शिरदेखि पाउसम्मका शरीरमा एउटा अचम्मको झङ्कार फैलियो। बिजुली चम्केको जस्तो उनका आँखाको चमकबाट निस्केर एउटा चट्याङ सोझै आफ्नो छातीभित्र छिरे जस्तो अनुभव गर्यो एकराजले। अब के गर्ने भन्ने एउटा चिन्ता बढ्न थालेको थियो उसलाई। अर्कोतिर त्यो चिन्ताले आफ्नो घोडाको उनीसँगको समानान्तर गति कम पारिदेला भन्ने अर्को चिन्ता थियो। अझ तेज गतिले उछिनेर उनलाई बाटो छेकी रोक्नु अथवा सँगसँगै दौडिएकै बखत उनको नाम लिएर पुकार्नु अथवा अरू नै केही गर्नुमा रुमल्लिएको थियो उसको ध्यान। सिमरिकाको घोडा अकस्मात मत्थर हुन थाल्यो। एकराजले पनि आफ्नो घोडा मत्थर पार्न जोड लगायो। चार कदम पछाडि उनको घोडा रोकियो। एकराजले पनि आफ्नो घोडा रोकेर उनीतिर फर्क्यो, परन्तु एकराजको घोडा पूर्ण रूपले उनी भएतिर मोडिन नपाउँदै सिमरिकाको घोडा पहिले आएकै दिशातिर दौडिन थाल्यो। पछिल्तिर फर्केर उनले आफ्नो आँखाबाट अघिको झैँ बिजुलीको तेज फ्याँकिन्, परन्तु यसपटक त्यो प्रक्षेपणबाट आश्चर्य र खिन्नताको एउटा ठूलो पोको आफ्नो छातीमा आई बज्रिएर टाँसिएको जस्तो सकस भयो एकराजलाई। आफू गोठालो हुँदा पर्खाल बाहिरबाट मचानमा उभिएकी सिमरिकाको दिव्य दर्शन पाए पश्चात यतिका समय उनलाई कुरेर उनकै ध्यानमा बिताएर र उनलाई प्राप्त गर्ने अनेक प्रपञ्च बुनेपछि आज उसले पहिलोपटक उनबाट यो प्रत्यक्ष दर्शनको उपहारको पोको पाएको थियो। सिमरिकाका तेजस्विनी काला आँखा एकराजका आँखामा ठोकिएका थिए। त्यसमा हर्ष मान्नु कि विस्मात मान्नु, दिमागले खुट्याउन अघि नै आफ्नो छातीभित्र आश्चर्य र खिन्नताको पोको गाँठिएको भार सहनु परेको देखे एकराजले। उनका आँखा त मैले देखेँ, तर आँखाको भाव देखिनँ, खिन्न भयो एकराज। सूर्यको उष्णता मान्छेको छालाले आफ्नै परिवेश र परिस्थिति अनुसार अद्भुत गर्छ, परन्तु त्यसमा सूर्य स्वयंको उद्देश्य के थियो भन्ने बुझ्ने सामर्थ्य मान्छेमा हुँदैन। अहिले सिमरिका आकाशको त्यो सूर्य जत्तिकै दुर्बेद्य भएकी थिइन्। उनको ज्वाल्यामान सूर्यस्वरूप तेजोमय आकारलाई आकाशको कालो बादल स्वरूप कालो वस्त्रले ढाकेको थियो। वस्त्रभित्र लुकेका उनका ओठ र गालामा कस्तो भाव थियो त्यसको पत्तोबाट एकराज वञ्चित थियो। उनी मुस्कुराएकी थिइन् वा रिसाएकी थिइन् अथवा डराएकी थिइन्, केही बुझ्न सकिरहेको थिएन एकराज। उनले अनुहारमा बेरेको त्यो कालो वस्त्रले एउटा कालो परिस्थितिको रूप लिँदै बढ्दै बढ्दै विराट रूप लिएर उनलाई ग्याप्पै निलेर एकराजको दृष्टिभन्दा परपर उडाइ लैजाँदै थियो। एकपल त्यही खडा रहे। छातीमा आश्चर्य र खिन्नताको पोको बोकेर उसले सिमरिकाको घोडा दौडिएको हेऱ्यो। एक निमेषमा उनीहरू दुई बीचको दूरी 100 पाइला बराबर भइहाल्यो। स्थिति त्यसभन्दा प्रतिकूल नहोस् भन्नेमा सचेत हुँदै एकराजले आफ्नो घोडालाई अगाडि बढ्न आदेश दियो, तर घोडाले गति लिनु अगाडि नै उनी अझ धेरै पर पुगिसकेकी थिइन्। उनीहरूबीच 100 पाइलाको दूरी 200 पाइला हुन पुग्यो। तेज गतिमा केही बेर उनलाई पछ्याएपछि एकराजले जोड आवाजमा पुकार्यो, सिमरिका! सिमरिकाले पछाडि फर्केर हेरिन्। उनले सुनिन् वा सुनिनन् भन्ने एकराजले पत्तो पाउन सकेन।
एकछिन पछि पछि दौडेपछि अघिको खोल्सो जस्तो अलिकति गहिरो ठाउँले उनलाई अलिकति मत्थर बनाएको देख्यो एकराजले। उनी गहिरोमा ओझेल भएको र एकैछिनमा पारिपट्टि उक्लिँदै गरेको पनि देख्यो। तेज गतिमा त्यो खोल्सोको किनारा पुगेर अडियो। फेरि एकपटक उनको नाम पुकारौँ वा त्यसो नगरौँ भन्नेमा गम्दै गर्दा एकराजको घोडा निकै पछाडि छुटिहाल्यो। सिमरिका झन्डै झन्डै उसको दृष्टिबाट ओझेल भइसकेकी थिइन्। एकराजले सोच्यो, आ अब फर्केर त्यहीँ पुगेपछि भेटौँला। त्यसो सोचेर अझ मत्थर गतिमा खोल्सोभित्र झर्दा अर्को तर्कले उसलाई अझै धीमा हुन प्रेरित गर्यो। मैले उनलाई अनावश्यक लखेटेको भन्ने त सोचेकी छैनन् उनले। एकैछिनमा फेरि अर्को विचारले झस्कायो उसलाई। म त्यही पहिलेको बाँसुरी बजाउने गोठालो एकराज भनेर उनले नचिनेकी होइनन् होला। त्यसबेला मचानबाट उडेर आउँछु भन्ने ती सिमरिका आज यसरी टाढा टाढा मात्र रहिन्। के म त्यही युवक हुँ भन्ने उनलाई पत्तो त छ? आफ्नै मगजभित्र एकपछि अर्को विचारले उसलाई झटारो हान्न थाल्यो। तेजस्विनी सदनमा म आएदेखि यता म त्यो पर्खाल बाहिरको गोठालो युवक हुँ भन्ने उनलाई पत्तो छ? के त्यो बेला मैले भनेको मेरो नाम त उनलाई सम्झना छ? एकराज भनिने म त्यही युवक हुँ भन्ने उनलाई केही अत्तो पत्तो छ कि छैन? दिमागले उसलाई यस किसिमले प्रश्न सोध्न थाल्यो, मानव गाईबाछा हराएर घर फर्किएको गोठालो छोरोलाई बाबुआमाले हप्काई दप्काई सोधपुछ गर्दैछ। पहिले कहिले नआएको यस किसिमका विचार यस बखत टाउकोमा एक्कासी आई सलबलाउनाले एकराज राम्रैसँग झस्कियो। उनलाई कसै गरी भेटेर अब यी सबै कुरा छर्लङ्ग पारी छाड्ने अठोटमा मुठी कसेर अगाडि लम्किँदा सिमरिका उसको दृष्टिभन्दा बाहिर पुगिसकेकी थिइन्। अध्याय 40। के बेरमा एकराजको दृष्टिले परैबाट छविलालको छाप्रो नजिक सोही मैदान भेटायो, जहाँ सिमरिका उसको अघि अघि भाग्न सुरु गरेकी थिइन्। तर उसको दृष्टिले उनलाई त्यहाँ पनि भेटाएन। हतार गर्दै ऊ त्यहीँ पुगेर अडिएर चारैतिर नजर दौडायो। उनको उपस्थितिको नामनिशान थिएन। एकराज हात्तिन थाल्यो। कतै उनले बाटो त भुलिनन्? जङ्गलको बीच भए पनि खोलाको किनारै किनाराको बाटो समाएर अगाडि बढेकी उनी त्यही किनारा समाएर फर्किनु पर्ने हो। कतै छविलालको आँगनभित्रै पो पुगेर आमालाई कुरी बसेकी छिन् कि भन्ने विचारले झस्क्यो एकराज। छविलाल बुढाले मोहनी अक्षता टाउकोभरि छर्किदेला भन्ने डरले सिरिङ्ग हुँदै उसले घोडालाई त्यतातिर लम्काउँदा उसको मनले फेरि अर्को शङ्का कोट्यायो। वा तेजस्विनी बाहिरै पर्खिरहेकी थिइन् र आमा छोरी घर फर्किने बाटो लम्किसकेका हुन् कि? त्यसो भए त कम्तामा पनि पर्खिएर मलाई जानकारी गराउनु पर्ने हो। घोडालाई एउटा बुटोमा अल्झाएर बुढाको छाप्रोतिर बढ्यो हो। छविलालको आँगन शून्य थियो। एकराजहरू हत्तियो। छविलाल बुढालाई सोध्न भनेर उसको झोपडीको दैलोतिर हेऱ्यो। दैलो बन्द थियो। आमा छोरी त हराए हराए, त्यो बुढो चाहिँ कहाँ मरेछ? सानो स्वरले भुतभुताउँदै एकराज आँगनमा एकछिन अडियो। त्यसपछि घोडाबाट ओर्लिएर दैलानिर पुगेर कान थाप्यो। एक निमेष जिउ नहल्लाई सुन्दा भित्रबाट चर्के स्वरमा तेजस्विनी बोलेको सुन्यो उसले। छविलालले बीचबीचमा हा र होइन होइन भनेको पनि सुनियो। त्यसपछि छविलाल बोल्न लाग्यो। के कुरो गर्दै थिए भनेर बेउ पाउनपट्टि लागेन एकराज। दैलो थुनेर दुईजना बसेको कुरामा धेरथोर आश्चर्य उसलाई जरुर भयो, तर त्यसभन्दा बढी उसको चासो सिमरिका कता हराइन् भन्नेमा अत्यन्त धेरै थियो। कतै सिमरिका समेत भित्रै छन् कि भन्ने सोचेर शिरदेखि पाउसम्म सिरिङ्ग हुँदै उसले दैलोमा फेरि कान थाप्यो। त्यो बारे केही भेउ पाउन नसकेपछि सिकुवाबाट ओर्लेर आँगनको बीचमा उभिएर जोडले करायो, भित्र को को छ, बाहिर निस्किनु पर्यो। एकैछिनमा दैलो खुल्यो। किन बौलाएको? तेजस्विनीले हपारेर सोधिन्। महारानी, सिमरिका यहाँ वरिपरि मेरो दृष्टिले भेट्ने ठाउँमा कतै छैनन्। मलाई उनको सुरक्षाको चिन्ता बढ्यो। तेजस्विनी एकछिन अल्मलिएकी देखिएन्। त्यसपछि भनिन्, सिमरिकालाई तैँले यहाँ कसरी देख्छस्? उनी यहाँ आएकै छैनन्, उनी त दरबारमै छिन्, त पो यहाँ कसरी आइपुगिस्? उनको कुरा सुनेर एकराज एकछिन टुवा परेर उभियो।
तर उसले कुरा बुझिहाल्यो। तेजस्विनीले सिमरिका पनि यहाँ आएकी भन्ने कुरा छविलालबाट लुकाएकी रहेछिन्। ऊ आफू आएको भन्ने बारे उनले सुनाएकी वा नसुनाएकी भन्ने चाहिँ बुझ्न अझै बाँकी नै थियो। तर यसबेला 10 किसिमका छलकपटका प्रपञ्च उधिनुभन्दा सिमरिका अलप भएको कुरा प्रस्ट्याउनु थियो। उनी हराएको र उनलाई खोज्नुपर्ने आकस्मिक स्थितिलाई छविलालको अगाडि कसरी सम्हाल्ने भन्ने कुरा उसले आफ्नो अनुहारको भयबाहेक अन्य तरिकाले व्यक्त गर्न सकेन। तर तेजस्विनीको प्रतिक्रियाको प्रतीक्षा गरिरहनु पनि असह्य थियो। छविलाल बुढा बाहिर निस्केन। ल हिँड्दै गर, म आइहालेँ, तेजस्विनीले भनिन्। फर्केर घोडा चढिसक्दा नसक्दै सिकुवामा उभिएको छविलाललाई देखे एकराजले। आँगनमा उभिएकी तेजस्विनी हतार हतार हात हल्लाएलाई केही बोलिन। टाउको हल्लाउँदै छविलालले केही बोलेको देखियो, तर बुझ्ने गरी सुनेन एकराजले। तत्पश्चात लामा लामा फड्का मार्दै उनी एकराज भएतिर आइन्। उनको घोडा आँगन छेउको बुट्टोमा अझै अल्झिरहेको थियो। आत्तिकी जस्ती देखिएकी तेजस्विनी फेरि फनक्क फर्किन् र घोडामाथि चढी एकराजतिर आइन्। केही नबोली एकराजलाई पछिल्तिर छोड्दै अगाडि बढिन्। सिमरिकाको चिन्ताले एकराजको टाउको फुट्ला झैँ गरी रन्थनिएको थियो, तर तेजस्विनीलाई भन्नुपर्ने कुरा उसले भनिसकेको थियो र अब के गर्ने र कता खोज्ने उनलाई भन्ने निश्चय गर्न पनि गाह्रो भइरहेको थियो। जङ्गलभित्रको गोरेटो केही बेर हिँडेपछि रुखहरू पातलो भएको अलिकति खुला ठाउँ देखा पर्यो। त्यो ठाउँ कटेर दायाँतिर अलि भित्र पसेपछि अघि धनञ्जय खसेको खाल्टो पुगिन्थ्यो। दायाँतिर नगएर सिधै अगाडि बढेर झमक्क साँझ नपरुन्जेल हिँडेपछि सदनको द्वार पुगिन्थ्यो। तेजस्विनी अडिन्। सशङ्कित चौडा आँखाले चारैतिर हेरिन् र बोलिन्, तँलाई केही भनेर गइन् कि केही नभनी गइन्? सिमरिकाले आफूलाई केही भनेर गएको हो कि भन्ने तेजस्विनीको कल्पना समेत एकराजलाई अमूल्य कौतुक वटको बुटी बराबर लाग्यो। त्यसरी सोझै उनले आफूसँग कुराकानी गर्नु भनेको कति दुर्लभ कुरा थियो, तर कति सहजै त्यसको कल्पना गर्दै थिइन् तेजस्विनी। तर त्यो दुर्लभ अमूल्य काल्पनिक बुटीले उसलाई लट्याउने भने किञ्चित पनि सकेन, किनकि यसबेला ऊ सिमरिका हराएको कुराले अझै भयभीत थियो। परन्तु त्यो भए तेजस्विनीका आँखामा त्यति प्रगाढ देखेन एकराजले। कतातिर लागिन्? केही भनेर गइन् कि केही नबोली गइन्? तेजस्विनीले अलि चर्को स्वरमा दोहोऱ्याइन्। भन्न त केही नभनी गइन्, तर सुरक्षाको खातिर मैले उनलाई पछ्याएँ। पहिलो त खोलाको किनारै किनार निकै परसम्म पुगेकी हुन्। निकै पर पुगेर फनक्क फर्किन्। फर्किँदा चाहिँ उनी मसँग डराएकी हुन् कि भनेर मैले जानी जानी अलि ढिलो गरेँ। एकपल्ट आँखाबाट ओझेल भएकी उनी त्यसपछि अलप नै भइन्। एकराजले एक श्वासमा भनी सिद्ध्यायो।
पिर नगर, उनी घर फर्केकी होलिन्, तेजस्विनीले चिन्ता रही खुकुलो स्वरमा भनिन्। त्यो सुनेर एकराजलाई पनि अलि ढाढस भयो। तर तेरो गुहे कुरा त मैले थाहा पाएँ नि। एकाएक खुम्चिएको निधारमा दुई आँखी भौँ जोड्न खोज्दै निमुठिएको स्वरमा उनले भनिन्, त मोरालाई मैले जानेको छु। घोर आश्चर्यमा परे एकराज। के कुरा हो महारानी? उसले अलि नरम स्वरमा आफ्नो उत्सुकतालाई चुल्याउँदै सोधिन्। तेजस्विनी केही बोलिनन्। उनको अनुहारको मलिनताले एकराजको मनमा सिमरिका हराएको चिन्तालाई एक पलका लागि अझ धेरै ओझेलमा पार्यो। मेरो बारेमा के चाहिँ गुहे कुरा थाहा पाइन् त यिनले भन्ने कुरा गम्दा उसको मन धनञ्जयतिर गयो। कतै त्यस बजियाले त केही अनर्गल कुरो त गरेन?
तर तुरुन्तै यी सबै चिन्ताहरूलाई पाखा लाउँदै सिमरिका हराएको चिन्ता फेरि डढेलोको आगोको लप्काले हुरुक्क हुर्किएर आकाश छुन खोजे झैँ चुलियो। के गर्ने के नगर्ने विखल बन्दमा पर्यो एकराज। माथि आकाशतिर हेऱ्यो उसले। आँखा खाने किसिमको पहेँलो डरलाग्दो घामको दुईतिर फैलिएको ज्योतिले अब चाँडो फर्किन सुरु नगरे अबेर राति हुन सक्ने सङ्केत गरिरहेको देखे उसले। उता सदनमा आमा छोरी दुवैलाई साँझसम्म नदेख्दा खैलाबैला हुने डर थियो। आफू पनि उनीहरूसँगै हराएको भन्ने कुरालाई मान्छेले के भनेर बुझ्लान् भन्ने पिरले पनि अलिकति झस्कायो उसलाई। यी सबै चिन्ताले खङ्ग्रङ्ग भएको एकराजको अगाडि बितेको एक एक पलले बिस्तारै ती सबै चिन्तालाई उधिनेर अब केवल एकमात्र विशालकाय चिन्ताको पहाडको चुली उचाल्दो थियो। त्यो चिन्ता थियो सिमरिका कहाँ हराइन् र कसरी
भेट्टाउने उनलाई। तेजस्विनी र एकराज दुवै हताश अनुहारले आफ्ना अगाडि पर परसम्मका दूरी छिचोल्दै आफआफ्नो घोडामा बढ्दै रहे। अनायास एकराजको मनमा आयो, यो कुनै महाविपद हुनै सक्दैन। अब केही बेरमै सिमरिका झट्ट देखा पर्नेछिन् र सबै चिन्ता साम्य हुनेछ अनि हामी शान्त मनले घर फिर्दै हुनेछौँ। यति कुरा मनमा खेल्दा कसो कसो उसले फेरि धनञ्जयलाई सम्झन पुग्यो। मेरो बारे के चाहिँ अनर्थ कुरा गर्यो होला त्यो राक्षसले यी आइमाईसँग। भोलि थाहा पाइहालेला, नत्र यस यमराजलाई खाल्टामा उदुमन्टो झुन्डाएर नाकका सामु गोमन नचाएपछि सत्य सत्य कुरा थाहा भइहाल्छ। तर यो सोच टाउकोमा आउने बित्तिकै एकराज झस्कियो। खाल्टो भन्ने सम्झिनासाथ उसको शिरदेखि पाउसम्म आतङ्कको झङ्काले छोप्यो। चिच्याएर करायो, महारानी, म गएर खाल्टामा हेर्छु, कतै सिमरिका त्यहीँ त खसेकी छैनन्? यति भनि नसक्दै एकराज धनुकाँड जस्तो बेगले खाल्टोतिर हुत्तियो। तेजस्विनी उसको पछि पछि लागिन्। खाल्टोमाथि धनञ्जयले हाँगाबिँगा र पत्करले राम्रोसँग छोपेर गएको रहेछ। उसको कामलाई स्याबासी दिनु वा सजाय दिनु भन्ने कुरा अब शार्दुल र तेजस्विनी मात्रैको तजबिजको कुरा रहेन। सिमरिकालाई त्यहाँ खाल्टाभित्र भेटाइएका खण्डमा धनञ्जयलाई त्यसै राति मृत्युदण्ड दिने निश्चयमा दारा किटेर मुठी कस्यो एकराजले। हतार हतार हाँगाबिँगा पन्छाएर मुन्टो घुसारेर हेऱ्यो। खाल्टो रित्तो देखेर एकराजको गरम शरीरमा शीतल श्वास भरियो। परतिरबाट आउँदै गरेकी तेजस्विनीतिर फर्केर उसले करायो, रित्तो छ खाल्टो, फर्किएर जाउँ। तेजस्विनी रोकिन्। बाँकी रहेका एक दुई हाँगाबिँगा आफ्नै हातले पन्छाएर खाल्टोभित्रको अँध्यारोमा आँखा गाडेर हेरिन् अनि चार पाइला पछि सरिन् र एकराजतिर हेर्दै भनिन्, खाल्टो खुल्लै रहन दे। तेजस्विनीको अनुहार अघिको भन्दा गम्भीर देखियो। यस्तो लाग्दथ्यो मानव खाल्टोभित्रको अँध्यारोले एकराजले आफ्नै छातीमा अझ त्योभन्दा गाढा कालो अँध्यारो अनुभव गर्यो। सनै सनै एकराजको अनुहार पनि हिउँदोको सिरेटो जस्तो चिसो अनि आक्कल झुक्कल सपनामा देखिने भूतप्रेत जस्तो डरलाग्दो हुँदै आयो। सिमरिका! बहुत जोडले चिच्यायो एकराज। उसको आवाज जङ्गलका रुखहरू छिचोलेर कति परसम्म पुग्यो भन्ने अनुमान गर्न सजिलो थिएन। चुप लाग, तेजस्विनीले उसलाई हप्काउँदै भनिन्। तर महारानी, यो जङ्गलमा हामीले उनलाई कसरी खोज्ने? विकृत अनुहार र व्याकुल स्वरमा एकराजले प्रतिवाद गर्यो। यसरी उनको नाम लिएर कराइस् भने झोडा झोडा लुकी हिँडेका खल, अदम, दुर्जन दस्युले सुन्नेछन्। यता भन्दा पनि उतै जाउँ जहाँ उनले हामीलाई खोज्दै होलान्। बरु त अलि परबाट कराई कराई अर्थोक अर्थोक विषयमा बोल, म पनि त्यसै गरौँला। हाम्रो बोली सुनि उनी आउलिन्। तेजस्विनी र एकराजले छविलाल पोखरेलको घर नजिक पर्ने वन जङ्गलका भित्रभित्रै भौतारिँदै धेरै बेर बिताए। एकअर्कामा लामै दूरी बनाएका थिए। दुई जोड जोडले बात मार्दै यताउता घुमे। त्यो हाँगामा बसेको चरी कुन जातको हो? एकराज चिच्याउँथ्यो। कोइली हो है मोरा, तेजस्विनी चिच्याउँदै जवाफ दिन्थिन्। ओ, त्यो त जराया कुदेको देखिस्? तेजस्विनी कराउँथिन्। जराया त छैन, बरु उता पर नीलगाई कुदेको हो कि? एकराज अझ जोडले कराउँथ्यो। परन्तु जति आवाज दिए पनि सिमरिकासम्म त्यो आवाज पुगेन होला। उनीहरूको आवाज पछ्याउँदै उनी आइनन्। यस प्रकार भौतारिँदै एकराज र तेजस्विनी खोलाको तीर त्यही ठाउँतिर पुगे जहाँ एकराजले सिमरिकालाई उनी हराउनु अघि अन्तिम पटक देखेको थियो। अलि परसम्म खुला मैदान जस्तो सो ठाउँमा दुई छेउ बलौट बगरको बीचबाट बगेको नदीमा एकराजले घोडालाई पानी पिलायो। तेजस्विनी पनि पछि पछि आइन् र उनको घोडालाई पानी पिलाइन्। त्यसपछि एकअर्का बीच 10 पाइलाको दूरी राखी उनीहरू मुखामुखको अवस्थामा घोडामाथि सवार भई स्थिर रहे। तेजस्विनी थाकेकी थिइन्। उनको अनुहारको चिन्ता र भए पनि थाकेर बिदा हुन चाहे जस्तो देखिन्थे। एकराजको भने छातीमा चिन्ताको असह्य राप गुम्सिएको थियो। वार्रा बोल्न नसकेको आसको जस्तो कालो मैलो भएको थियो। अरे शिव, यी आइमाईले अघि भने जस्तै कुनै अधम दुष्ट रत्नकारले त उनलाई पक्रेर लगेन? हठात उसको मनमा यस्तो भयानक प्रश्न आयो।
तर पनि आफूलाई सकेसम्म सुरवीर देखाउँदै उसले भन्यो, महारानी, हजुर धेरै चिन्ता नलिबक्सियोस्। उनी यतै यतै अलमलमा परेकी होलिन् भन्ने बाहेक अरू शङ्का नगरी घर फर्किबक्सियोस्। म उनलाई कुरेर त्यहीँ बस्छु रातभरि, जहाँ पहिले उनी थिइन्। यता र उता फड्को मार्दै मार्दै उनको घोडा कतै न कतै देखा पर्नेछ। उनलाई लिएर म आउनेछु। हे भगवान, यो आपट्टेको जङ्गलमा कहाँ हराइन् त मेरी छोरी? आइपुगिन् भने पनि त एक्लो जवानसँग रातभरि कसरी मेरी एक्ली छोरी छोडौँ म? म पनि यहीँ बस्छु तँसँगै। एकराजलाई कुनै जवाफ सुझेन। घोडाबाट फाल हानेर तेजस्विनीका पाउमा खसेर कुवाँ कुवाँ रुनु जस्तो भयो उसलाई। तर त्यसो गरेर आफ्नो निरीहता देखाउँदा के नै प्राप्ति होला र? बरु भविष्यमा प्राप्त हुन सक्ने सौभाग्यलाई आफ्नो हातबाट फुत्काउला भन्ने पीर पो भयो। अनि अनायासै उसको मनमा तेजस्विनीप्रति तीव्र क्रोध जागेर आयो। कहाँबाट र कसरी त्यो क्रोध त्यति चाँडो पैदा भयो उसैलाई पत्तो भएन। अचानक करायो एकराज, ए मूर्ख महारानी, कुन विवेकले तिमी मेरी प्राणप्यारी सिमरिकालाई यो जङ्गलमा लिएर आयो? यदि उनी साँच्चै हराइन् र भेटिनन् भने म तिमीलाई घिसार्दै ल्याएर त्यही खाल्टोमा खसालेर पुर्नेछु। तेजस्विनीले घोर आश्चर्यले आँखा च्यातेर उसलाई हेरिन्। अझै करायो एकराज, यदि सिमरिकालाई केही अनर्थ भयो भने म पनि आफ्नो प्राण त्याग गर्नेछु, परन्तु तिम्रो सास बाँकी नरहेको टुङ्गो लाउन तिम्रो नाडी छामिसकेर मात्र खुँडाले आफ्नो घाँटी सेर्नेछु। यसो भन्दै गर्दा उसले आफ्नो कम्मरबाट खुकुरी झिकेर आफ्नो घाँटीसम्मै पुर्याएर देखायो। यस्तो लाग्थ्यो रिसको झ्वाकमा ऊ आफ्नै हातले अहिले घिच्रो रेट्न लाग्दैछ। तेजस्विनी र एकराजले एकअर्कालाई रिसाएका दुई पशुले जुध्नु अघि एकअर्कालाई घुरेर हेरे जसरी हेरे। खुकुरी राख, तेजस्विनीले कराएर हप्काएको स्वरमा भने। एकराजले खुकुरी दापमा राख्यो। अध्याय 41। त्यसै बखत निकै परका रुखहरूको छेउबाट एक उल घोडचढेहरू आउँदै गरेका देखिए। एक दुई गर्दै गने एकराजले 6वटा घोडा थिए। बहुतै दूर देखिए पनि उनीहरूको चालढाल देखेर ती घिसिङहरू हुन् भन्ने चिन्न गाह्रो भएन एकराजलाई। उस्तो बेगले पनि दौडेका होइनन्, तर बहुत सुस्त पनि थिएनन्। जुरुप्प परेर हिँडेका घिसिङहरू कोही त एउटै घोडामा दुईजना चढेका पनि देखिए। हेर्दा हेर्दै एकराजको दृष्टि तीमध्ये एकजनामा पर्यो, जसको लुगा गाढा कालो दौराको फेरमा रातो पट्टाले मोरिएको थियो अनि अनुहारमा कालो कपडाले छोपिएको थियो। झसङ्ग हुँदै एकराजले आँखा च्यातेर केही बेर हेऱ्यो र पुलुक्क तेजस्विनीका अनुहारमा हेऱ्यो। तेजस्विनीले मुख आँबाएकी थिइन्। च्यातिएर बाहिर उछिट्न खोजेको उनका आँखाबाट घोर आश्चर्यको मुस्लो निस्किरहेको थियो। यी घिसिङहरूले पो पक्रेछन् नि। एक राततिर नहेरी आत्तिको स्वरमा श्वास सुकिसकेको जस्तो ह्याक्का ह्याक्का गर्दै र अनि गहिरो सुस्केर छोड्दै तेजस्विनी बोलिन्, हाम्रो सेतो अलङ्कार पनि हो होइन त त्यो? हन रातो घोडा पो छ त। हे दैव, कहाँ लान खोजेका हुन् त यिनले मेरी छोरीलाई? यति बोल्दा उनका ओठ र आवाज दुवै थर्र कापे। एकराजले देब्रे हातले घोडाको लगाम र दाहिने हातले कम्मरको खुकुरीको बिँडमा करप्प समायो। सिमरिका लगायत घिसिङहरू सबै त्यहीँ पर अडिएर रहे। किन हो कुन्ने अगाडि बढ्दै वरवर आएनन् उनीहरू। एकराजले तेजस्विनीको मुखमा पुलुक्क हेऱ्यो। उनी केही बुझ्न नसकेर आमुख बाहिर बसेकी थिइन्। एकराजले सुरिएर भन्यो, महारानी हजुर यहीँ रोकिबक्स्योस्, म अगाडि बढ्छु। तेजस्विनी एकराजको आदेश नमानी चार पाइला अगाडि बढिन्, तर त्यतिमै रोकेर त्यहीँ रहिन्। यतिन्जेलसम्ममा तेजस्विनी र घिसिङहरू बीच दूरीको मध्यबिन्दुमा पुगिसकेको थियो एकराज। आँखाको सिधा अगाडि निकै परका घिसिङहरूको कलबल आवाज पनि उसको कानमा पर्यो। उनीहरूको हातको हावभाव हेर्दा सिमरिकालाई जाउ जाउ भन्ने जस्तो देखिन्थ्यो। सिमरिकाले घिसिङहरूलाई पछाडि छोड्दै घोडा दौडाइन्। जसै उनी एकराजको नगिजबाट पार भइन्, उसका आँखा सिधै उनकी आमातिर सोझिएका देख्यो उसले। एकराजपट्टि त उनले रत्तिभर वास्ता गरेको देखिएन। एक निमेष पुलुक्क उतिर नहेरी गइन् उनी। यस्तो लाग्यो मानव बीचमा एकराजलाई उनले देख्दा पनि देखिनन्।
एकराजको ध्यान पुरै सिमरिकातिरै केन्द्रित थियो। उनको पछि पछि दौडेर उनकी आमाको नजिक पुग्न अघि उनको पाखुरा च्याप्प समाएर सोध्न मन थियो एकराजलाई, तिमी कहाँ हराएकी थियौ? कहाँबाट आइलागे यी घिसिङहरू? जसरी सुचित्राले बेप्रवाह उसको आँखामा आँखा जुदाएर बोल्ने गर्थिन्, त्यसै गरी सिमरिकाका आँखामा अत्यन्त निकटबाट आँखा जुदाएर सोध्न मन थियो, तिमी ठिक त छेउ नि? तर त्यस्तो कल्पनालाई विपनामा एकाकार गराउने सम्भावनालाई थाती राख्दै एकराजले घिसिङहरूतिरै मुखारित भएर सावधानीपूर्वक खडा रहनु पर्यो, किनकि त्यस पश्चात उनीहरू सबैजना एकराजतिर आउँदै गरेको देखे उसले। ऊ उभिएको भन्दा जम्मा 10 कदम पर उभिए घिसिङहरू। एकजनाले बोल्यो, कासेपले छोरीलाई छाडा छोड्यो, हुँडारले झन्नै खाइदियो। कुन हुँडार? एकराजले अचम्म मान्दै सोध्यो। कुन हुँडार भन्छ यो लाछी? जङ्गली हुँडार। अर्को मान्छे बोल्न थाल्यो, धन्न हामी शिकार खेल्दै छेउछाउमा आएको बेला पर्यो, नत्र घोडाको पुट्ठामा दाँत गाडिसकेको थियो। अर्को घिसिङ बोल्यो, खाइदिने थियो जेवालाई एक हुल हुँडारले, घोडा छोडी भाग भनेर कराएपछि भागेर हामी छेउ आयो। हामीले काँड नहानेको भए जेवालाई पनि आँखा लगाइसकेको थियो हुँडारको हुलले। त्यो डरलाग्दो कथा सुनेर एकराजलाई रिँगाटा लागेर आयो। चिटचिट पसिना छुट्न थालेको अवस्थामा उनीहरूको एकमाथि अर्को मान्छेले बोलेको कुरा अरू सुन्न मन लागेन उसलाई। हात जोडेर कराई कराई भन्यो एकराजले, फ्याफुल्ला फ्याफुल्ला। अझै अरू कुरा उसको कानमा आइठोक्यो, हाम्रो घोडा लिजाऊ भनिदिएको छ, तिम्रो घोडा हुँडारले खाइगयो। फ्याफुल्ला फ्याफुल्ला। सुकेको घाँटीबाट सक्दो ठुलो स्वर निकाल्दै एकराज त्यसभन्दा अरू कुरा नसुने फर्कन लाग्यो। घिसिङहरू पनि फर्केर गए। आमा छोरीको नजिक पुग्दा नपुग्दै सिमरिका घोडाबाट फुत्त ओर्लिन्। त यो घोडामा आ, तेरो उसलाई दे, तेजस्विनी कड्केर बोलिन्। एकराज घोडाबाट ओर्लियो र सिमरिकातिर लम्कियो। उनको नजिक पुगेर उनका आँखामा निहालेर हेरी सोध्न मन थियो एकराजलाई। घिसिङहरूको घोडाको लगाम आफ्नो मुठीमा कराप्प समायो र सिमरिकाको अनुहारमा हेऱ्यो। सिमरिकाको त्यति नजिक खडा थियो एकराज। केवल एक पाइलाको दूरी थियो ऊ र सिमरिका बीच। कालो कपडाले ढाकिएको अनुहारबाट दुई काला आँखाले आफूतिर हेरेको देख्यो उसले, परन्तु ती आँखाले आफ्ना आँखा देखेको जस्तै लागेन एकराजलाई। अनि उनीहरू बीचको त्यो दूरी पनि रत्तिभर निमेषका लागि पनि उत्तिकै रहेन। बहुत तन्दुरुस्त चालमा सिमरिका उफ्रिएर त्यो घोडामाथि पुगिहालिन्, जसमा एकराज एकछिन अघिसम्म दिनभर सवार थियो। अलमल्ल परेर सिमरिकातिर हेर्दा हेर्दै आमा छोरी सँगसँगै अगाडि बढ्न थालिहाले। घिसिङको घोडामा चढ्न खोज्दा घोडाले असजिलो मानेर यताउता चलमलाउन खोज्यो। लगाम दह्रो समाएर कसो कसो एकराज काठीमा सवार भयो। घोडा दौडाउँदै उनीहरूको नजिक पुगेर कराएर सोध्यो, के कसो भएको हो? आमा छोरी कसैबाट उत्तर आएन। प्रश्न उसले तेजस्विनीलाई सोधेको हो वा सिमरिकालाई ऊ आफूलाई पत्तो भएन। फेरि अर्को पटक सिमरिकाको नामै लिएर कराएर सोध्न मन लाग्यो उसलाई, तर जङ्गलको बाटो, उनको नाम नलिन तेजस्विनीले चेताएको सम्झ्यो उसले। उसको नाम पनि लिनु र उनलाई पनि कराई कराई बोल्न उस्काउनु उचित होइन भन्ने चेत अब तेजस्विनीको मात्र नभई उसको आफ्नै पनि सुझबुझ थियो। अब त वनको कोइली जरायो नीलगाई देखेको बहानामा कराई कराई बात मार्न पनि उचित थिएन। बोल्ने बहानामा उसले अघि अघि लागेकी तेजस्विनीले सुन्ने गरी कराएर भन्यो, महारानी, घिसिङहरूको गुण बिर्सिन नसक्नुभयो, बोलाएर बक्सिस दिनै पर्छ है। तेजस्विनी उतिर फर्किन् र कराएर भनिन्, एकराज, त अलि परैबाट पछि पछि आइज, बोल्ने बात मार्ने समय छैन। एकराजलाई खल्लो नमिठो लाग्यो। सिमरिकाका सामु आफ्नो अलिकति तेजोवध भएको जस्तो च्वास्स पनि भयो। तर तेजस्विनीले भने अनुसार उसले घोडालाई अलिकति सुस्त गरायो र 20 पाइला जति पछि पछिबाट पछ्यायो। हो, बोल्ने बात मार्ने समय छैन, एकराजले आफ्नो मनलाई सम्झायो। आज मेरो प्रिय घोडा अलङ्कारको अवसान जो भएको छ, यस्तो समयमा त मैले अलिकति शोकमा डुब्नुपर्छ। अलङ्कार जो अघिसम्म मेरो स्वर्णिम सपनाको बहादुर वाहनको रूपमा मलाई सदैव प्रिय रहँदै आएको थियो, हो त्यो आदरणीय वाहनको आज देहान्त भइसकेको छ। यस्तो सन्तापको घडीमा म कसरी कसैसँग बात मारेर समय कटाउन सक्छु? अह, सक्दिनँ। तर त्यति सोच्दा पनि एकराजको मनमा अलङ्कारप्रति हुनुपर्ने जति दया, माया र करुणा चाहिँ त्यति अनुभव भइरहेको थिएन। अलङ्कारको अन्त्यले नै सिमरिकाका सकुशल घर फर्किन सफल भएकी थिइन् र उनी सही र स्वस्थ अवस्थामा घर फर्कँदैछिन् भन्ने तथ्य नै एकराजको लागि परमानन्दको मुहान थियो। त्यो स्वर्णिम सफलताको अगाडि अलङ्कार गुमाउनु पर्दाको असफलता एकराजलाई महत्त्वहीन, खल्लो र तुच्छ लाग्यो। सदनको प्रवेशद्वार पुग्नु एकछिन अगावै झमक्क अँध्यारो भइसकेको थियो। आमा छोरी आफआफ्नो घोडामा तेज भवनतिर हानिए। एकराजले आफ्नो घोडालाई तबेलामा पुर्याई बाँध्यो र चारो र पानी दियो अनि अरू कुरा केही नगरी आफू सिधै तेज भवनतिर लाग्यो। अँध्यारो रातमा परिचित बाटो हिँड्दै हिँड्दै तेज भवनको पटाङ्गिनीमा पुग्दा चकमन्न थियो। तेज भवनको खाँबोमा बाँधी छोडेको घोडा लिई फर्कियो र तबेलामा बाँध्यो। फेरि तेज भवन गयो र अर्को घोडा लिई आयो र त्यसलाई पनि तबेलामा बाँध्यो। यसरी ओहोरदोहोर गर्दा एकराजले आफ्नो प्रिय घोडा अलङ्कारलाई सम्झ्यो र अत्यन्त भारी मनले उसलाई पटक पटक धन्यवाद दियो। आफ्नो छातीमा सिमरिकालाई टाँसेर राखी एक दिन सदन बाहिर दूर देश लैजाँदा वाहन बन्ने जिम्मेवारी पाएको सो बहादुर घोडाले आज त्योभन्दा कता हो कता महान औचित्यमा आफ्नो प्राण उत्सर्ग गरेको सम्झेर एकछिन भक्कानियो एकराज। परन्तु यी सबै काम गर्दा उसलाई रत्तिभर समय बितेको जस्तो लागेन, किनकि खुट्टाले जहाँ पुगे पनि, हातले जे समाए पनि उसको मनमा भने जङ्गलमा हराएकी सिमरिकाको कालो कपडाले नाकमुख छोपिएको अनुहार, उनी भेटिनु अघिको मनको आतिश, भेटिएपछि एक निमेषका लागि अत्यन्त नजिकबाट दर्शन गर्न पाइएका उनका काला आँखा अनि आखिरीमा तेजस्विनीले परेरै पछि पछि आइज भनेर भन्दाको निराश र मानमर्दनको घोचाइका सम्झनाहरू आँखा अगाडि फेरि जागेर दाइँका गोरु झैँ फनफनी घुमेको घुमाइ गरिरह्यो। त्यतिका काम सक्दा रात छिप्पिन लागिसकेको थियो। सुत्ने कोठामा बेला बेलामा उसले आफैलाई चिमोटेर पनि हेरिरह्यो, कतै यो सबै फगत सपना त होइनन् भने। तेजस्विनीले त्यसरी नजिकबाट बात मार्नबाट रोकेकाले मनमा भएको च्वास्सलाई भुल्न उसले हरेक पटक आफैलाई सम्झायो, हेर केटा, उनको कुरा उचित नै हो। बेला बेला उसको मनमा बतासको वेगमा पिपलका हरिया हाँगाले सुसेले झैँ भावनाको खोला बग्दथ्यो र भन्थ्यो, हेर एकराज, तँलाई आफ्नै विश्वास नलाग्दो कुरा आज तैँले सिमरिकाको दर्शन पाइस्। अनि फेरि त्यही मनमा भावनाको खोलामा धमिलो हिलो मिसिए झैँ हुन्थ्यो र खोलाले भन्थ्यो, तेरो जीवनको लक्ष्य ध्रुवतारा स्वरूप तेरी प्राणप्यारी सिमरिका आज ती दुष्ट हुँडारहरूको भोजन मात्र भई विलिन भएकी भए त आफू कसरी बाँच्थेस्? अनि एकैछिनमा त्यही मनमा भावनाको खेलमा अझ बाक्लो कालो हिलो मिसिएर आए झैँ पानी अत्यन्त ढिलो बग्थ्यो र ठाउँ ठाउँ देखा परेका भुमरीहरूले एकैसाथ स्वाँस्वाँ गरी भन्थे, खोइ त उनले त तेरो मुखमा पुलुक्क पनि हेरिनन्। कसो गरी उनको मन जित्लास्, कसो गरी उनलाई भगाउलास् र दूर देशमा गई उनीसँग बस्लास्। सुकर्णको सिकुवामा लडिरहेका गोडाचारेक सुठेनीहरूतिर एकराजको आँखा ठोकियो। तिनलाई पोल्नु, चपाउनु र निल्नु भनेको जङ्गलमा घुमी घुमी सिमरिकालाई खोजेर भेटाउनु जत्तिकै गाह्रो काम भन्ने लाग्यो उसलाई। भुइँको राडीमा पल्टियो एकराज र आँखा चिम्लियो। भन्दा आँखाको अगाडि विचित्रसँग एक कुल हुँडार आए भेला भएर उसलाई हमला गर्ने दाउमा उसको पछि लागे। सेतो अलङ्कारमा सवार थियो, कालो कपडाले आफ्नो अनुहार आँखाभन्दा मुनतिर छोपेको थियो उसले। सिमरिका स्वरूप एकराज त्यस ठाउँमा बाटो भुलेर आएको थियो वा रहरले भन्ने कुरा ऊ आफैले बिर्स्यो। एकापट्टि अनकन्टार जङ्गल थियो, अर्कोपट्टि निर्जन मैदान। मुटु जोड जोडले धड्किन थाल्यो उसको। अब कुनै पनि क्षण हुँडारको आहारा बनिने भन्ने पक्का थियो। हुँडारहरू अझ नजिक नजिक आउँदै गरेको देखेर उसले हताश भए पर परसम्म हेऱ्यो।
त्यसबखत ऊ आफू सिमरिका भएर सोच्दै थियो, आफ्नै कानमा आफ्नै सोच सिमरिकाको आवाज भनेर गुन्जेको सुन्यो उसले। त्यो एकराज मलाई बचाउन किन आएन? मेरो साथसाथ मलाई आफ्नै अर्धाङ्गिनी बनाउँछु भन्ने उद्देश्यमा हिँडेको त्यो एकराजले मलाई यो निर्जन ठाउँमा मलाई एक्लै मृत्युको मुखमा छोडेर कसरी आफ्नो बाटो लाग्न सक्यो? बामे सर्दै गरेको बालकले जस्तो घोप्टो परेर घुक्क घुक्क गर्दै रुन थाले एकराज। जीवनमा आफूले यति विघ्न धेरै आँसु झारेर रोएको उसले सम्झना नै गर्न सकेन। सायद जीवनमा यति धेरै आँसु झारेको थियो उसले। रोदनलाई ठूलो आवाजमा फुत्कन नदिन घाँटीमा भोटे ताल्चा कसे जस्तो गरी बल लगाउँदा घाँटी दुख्न थाल्यो उसको। केही बेर त्यसरी रोएपछि उसको आँसु पनि सकियो र अझै अरू रुने इच्छा पनि। त्यसपछि निदायो एकराज। अध्याय 42। आँखा खोल्दा एकराजको मन त्यसै त्यसै सिमलको भुवा जस्तो हलुङ्गो भएको थियो। सर हावामा उडे जस्तो आनन्द आयो उसलाई। राति निदाउने बेलाको संशय, चिन्ता र दिगदारी कतै थिएन उसको मनमा। राति कुनै रमाइलो सपना देखेको हुनुपर्छ, सम्झिने कोसिस गर्यो, तर झपक्क निदाउने बित्तिकै आँखा खुले जस्तो गरी रातभरिको मूर्छामा सपनाको एक झिल्को समेत आएको सम्झिन सकेन। राडीमा बसेर बाँसको भाटाले बुनेको भित्तोतिर हेर्दै टोलायो एकराज र आफैसँग बात मार्दै बोल्यो, हरियो बाँसका भाटाले बुनेको यो भित्ता थाहै नपाए कुन दिन सेतो पहेँलो अझ ठाउँ ठाउँमा कालो कालो भइसकेछ। केही बेर भित्ता हेर्दै टोलाएपछि फेरि बोले एकराज, अह, रातभरिमा एउटा पनि सपना देखेको होइन मैले, परन्तु अब सपनाको होइन विपनाको आनन्द लिने बेला आइसक्यो। हिजो उनको दिव्य दर्शन पाइयो, के थाहा आजको दिन उनीसँग बोलचाल नै पो हुने हो कि? मुसुक्क मुस्काए एकराज। टाउकोमा सोचका चङ्गा अझै कावा खाँदै थिए। नियतिले मलाई यत्रो ठुलो सदनभित्र पस भनेर ल्याइसकेपछि यी बाँसका बाटाहरूले घेरिएको यो सानो कोठामा सुत्न त्यत्तिकै पठाएको होइन। यहाँ हरेक बिहान आँखा खोल्दा मैले मेरो लक्ष्यको सपनालाई विपनामा अलिकति नजिकै पाउन थालेको छु। सिमरिका र म बीचको दूरी थाहै नपाई यति साह्रो घटिसकेछ। जसरी हरियो बाँसका भाटा मैले थाहा नपाई यसरी पहेँला भइसके। भित्ताबाट आँखा दैलोतिर पुर्याए एकराजले। दैलो त केवल भित्तोको वाङ परेको खुला भाग मात्रै त थियो, जहाँबाट बारदली देखिन्थ्यो। दैलो थुन्ने कुनै फप्ल्याटो थिएन। बाँसकै भाटाले बुनेर एउटा पल्ला जस्तो बनाउनु पर्छ भनेर सुकर्णले भनेको सम्झ्यो उसले। तर अब यो कोठाको आवश्यकता नै कति दिन रहला र सोच्दै मुस्कुराए एकराज। त्यो ह्वाङ्ग परेर सधैँ खुल्ला रहने दैलोले उसलाई त्यो साँगुरो गुफाबाट निस्केर अर्को दूर देश गैजा भनेर उसलाई कराई कराई भनेको जस्तो लाग्यो उसलाई। तर म त्यहाँबाट निस्किनु भनेको सिमरिकालाई पनि यो सदनको संसारबाट निकालेर लैजानु हो भन्ने कुराको परम अपरिहार्यता यो दैलोले नबुझेको हो कि? नत्र किन यसरी ठुलो मुख पाएर हप्काउला झैँ गर्दैछ यो दैलोले? रित्तो दैलोको उच्च प्रेरणाले एकराजलाई एउटा खुला चुनौतीले झैँ घोच्यो। त्यही झोकमा जुरुक्क उठेर सुइसुई गर्दै सिमरिकालाई टपक्क टिपेर अहिले हिँडिहालौँ जस्तो भयो उसलाई। तर आफ्नो मनको बौला उद्वेगलाई एकराजले राम्ररी बुझ्यो र त्यसलाई विवेकले साम्य पार्न भनेर आफ्नो छाती सुमसुमायो। यति बेला उसलाई आफ्नै हात आफ्नै आमाको हात जस्तै प्यारो लाग्यो। आमाकै जस्तो वात्सल्यपूर्ण स्वरमा बोल्यो ऊ, हेर केटा, अब आजको दिन उनीसँग प्रत्यक्ष भेटघाट पो हुने हो कि तेरो मिठो बोलचाल पो हुने हो कि? आजै पो तिनी दूर देश भागी जाने तेरो प्रस्तावमा राजी हुनेछन् कि? आजै पो उनलाई तैँले भगाउनु पर्ने हो कि? त्यसपछि उसको मनमा एउटा मिठो शून्यता व्याप्त भयो। तर धेरै बेर बित्न नपाउँदै त्यो शून्यतालाई भेदन गर्दै एउटा प्रश्न झ्वाट्ट उसको मनमा प्रकट भयो। हिजो उनलाई मैले आफ्नै आँखाले प्रत्यक्ष देखेकै हो त? यो प्रश्न किञ्चित पनि गम्भीर थिएन। आफैसँग गरेको फगत एउटा सानो ठट्टा थियो। तर त्यो ठट्टा यति साह्रो मिठो लाग्यो उसलाई। फेरि भित्तातिर आँखा अड्याएर उसले सो प्रश्न आफ्नो मनमा दोहोऱ्याई तेह्राई धेरैपल्ट सोध्यो। बाँसको भित्तातिर मुन्टो फर्काएर एकोहोरो टोलाइरह्यो एकराज। अहिले गोपीगुरुले बाँस काटी त्यसका भाटा बनाई आँगनको एक छेउ घेरेर सयपत्रीका फूल रोपेको सम्झियो। त्यसै बाँसका भाटाले यहाँ सदनका बगैँचामा घेरबार गरेका दृश्य पनि सपनासरी सलबलाउन थाले। उठ्दै बस्दै गर्ने पुतली समाउन त्यसका पछि पछि लागेर बालकले सुटुक्क पछ्याए जस्तै उसको मनले एकछिन सिमरिकालाई छोडेर कहाँ कहाँ बाँसघारीमा भौतारिन थाल्यो। अरूबेला जानी जानी सिमरिका बाहेक अन्य कुरामा सोचविचार गर्नुपर्दा बडो असजिलो मान्ने उसको मन अहिले थाहै नपाई सिमलको भुवाभन्दा पनि हल्का भई 10 दिशा दगुर्न थाल्यो। एउटा सपना तुल्य कल्पनामा रुमलिँदै उसको मन घुमेफेरी फेरि पनि उनमै पुगेको पत्तो उसैलाई भएन। उनलाई घोडामा राखी बेतोडले भगाएर लैजाँदै गर्दा जङ्गलपारी कहिले नदेखेको ठाउँमा एउटा खोल्सो अगाडि आइपुग्यो। खोल्सोमाथि सङ्ला सिङ्गा बाँसलाई टन्टटी बाँधेर बनाएको साँगुरो पुलेसो तर्न उसको घोडालाई सम्भव थिएन। अब के गर्ने भन्नेमा एकराज सोचमग्न भयो। सिमरिकाको दिव्य अनुहार पनि सोचमग्न देखियो। न त उसले केही उपाय सोच्न सक्यो, न त सिमरिकाले नै केही सुझाव दिन सकिन्। के गर्ने के नगर्ने विकलबन्धमा पर्दा टाउको फुट्ला जस्तो भयो उसको। चाँडोभन्दा चाँडो यहाँबाट भागी दूर देश पुग्नुपर्ने समय छोटिन लागेको देखेर आत्तियो एकराज। त्यसै बेला परतिर मान्छेको पाइला धमधम बजेको आवाज सुनियो। तब पो सपनाबाट बिउजे जस्तो ऊ आफ्नो कल्पनाबाट बिउज्यो। पच्चापको आवाज चाहिँ साँच्चैकै रहेछ। पच्चापको आवाज चाहिँ साँच्चैको रहेछ। लौ, बाहिर काठको बरन्डामा उभिएको मृदुलको प्रष्ट स्वर आयो, एकराज! सुनेर झस्क्यो ऊ। मृदुलको अघिल्लो दिनको कुरा त उसले बिर्सिसकेको रहेछ। आज फेरि उनी आइपुगेको देखेर एकराजलाई मनमा नै भरङ्ग हुने गरी दिगदार लागेर आयो। आज त तर म बाहिर जानै पर्छ एकराज। मृदुलको बोलीमा गहिरो व्याकुलता थियो। हजुर, के आल्मले जस्तो भयो एकराज। आज अरू कुनै कुरामा नअल्झिनु। मृदुलको आदेशमा अनुनय मिश्रित व्याकुलता थियो, तर त्यसले एकराजको मनमा रत्तिभर दया जगाउन सकेन। बरु उसको टाउको वरिपरि क्रोधको एउटा भुमरी फनफन्ती घुम्न थाल्यो। महाराज, एक क्षण तल आँगनमा झरिबक्स्योस्। मृदुललाई उसले सोझै आदेश दियो। मृदुल पनि राजाले दिएको आदेशलाई बाटो हिँड्ने बटुवाले माने झैँ सरक्क आँगनतिर गई उभिए। उनी तल झरेको च्याएर हेऱ्यो एकराजले र त्यसपछि भित्र पसेर आफू सुत्ने राडीलाई पोको पारेर उचाल्दै पछार्दै गर्न थाल्यो। त्यतिले चित्त नबुझेर बाँसका भित्तामा मुड्कीले हिर्काउन थाल्यो। क्रोधले पराकाष्ठा नाङ्न लागेका दुवै आँखा दह्रो गरी चिम्लेर 10-12 मुक्का भित्तामा हिर्काइसक्दासम्म उसले आफ्नो मुखलाई भने सकेसम्म बल लगाई ट्याप्प बन्द गरेर राख्यो। तर त्यस बखत कतिखेर मृदुल उक्लेर माथि आई दैलोबाट च्याउन भ्याइसकेछन् भन्ने उसले पत्तै पाएन। के भयो एकराज? मृदुलले अचम्मित हुँदै सोधे। झस्किएर हेरे एकराजले र कराएर भन्यो, महाराज फेरि किन माथि आइबक्सेको? तलै उभिनु भनेको होइन मैले? चिच्याएर हप्काए एकराजले। मृदुल जिल्ल पर्दै विस्मित आँखाले उसलाई हेर्दै ठिङ्ग उभिरह्यो। तर तुरुन्तै सम्हालियो एकराज र शान्त भई उभियो। मृदुलका आँखा अझै पनि उही विस्मित भावमा एकराजतिर ट्वाल्ल परी सोझिएका थिए। के भयो भनी सोध्दै थिए। आँखाले भन्ने बुझ्न गाह्रो थिएन। के जवाफ दिने भन्ने सोच्दै अकमकाए एकराज। एक क्षण त्यसै गरी अवाक रहेपछि उसले मुख खोल्यो, सर्प महाराज। हँ? मृदुल झस्किए। भर्खर एउटा कालो गोमन आए, फणा फिजाई मलाई हेर्दै थियो। उसले यति भन्न भ्याइ नसक्दै मृदुल दौडेर आँगनमा पुगिसकेका थिए। अनि अझै त्यहीँ छ कि? आँगनबाट सोधे उनले। खोइ महाराज, लुसुक्क कता अलप भयो। नदेखेपछि भित्ता ठट्टाएर त्यसलाई तर्साएर भगाएको हुँ मैले। रिसानी नहोस्। सर्पबाट महाराजलाई दूर राख्न कडा बोलीले कराउन पुगे। क्षमा होस् महाराज। ठिक छ ठिक छ, डराउनु पर्दैन। सर्प भन्ने कुरो आउँछ जान्छ, मृदुलले तनक्क तन्किँदै बोले।
सर्पको नाउँ सुन्ने बित्तिकै दौडेर भागेका आफ्नै आँखाले देखेको भए पनि मुखबाट नडराएको भन्ने उनको शब्द सुन्दा एकराजलाई उनीसँग अलिकति भए पनि तादात्म्यता अनुभव भयो। आफूलाई सर्पदेखि पटक्कै डर नलाग्ने भएकोले एकराजले मृदुललाई पनि आफू जत्तिकै निडर रहेछन् भन्ने मानिदियो। यस मानेमा एकराजलाई मृदुल मन पर्यो। मृदुलले एकछिन यताउता चनाखो भई हेरे अनि फेरि मधुर स्वरमा भने, एकराज, मेरो आफ्नै मनले मलाई सर्प भई फडा फिजारेर हेरेको हेरै गरेको धेरै भयो। बाहिरको सर्पले आई मलाई डसिदिए त कल्याणै हुन्थ्यो। यी शब्दमा उनको मनभित्रको गहिरो वेदना प्रष्ट सुनिन्थ्यो। एकराज घोर आश्चर्यमा पर्यो। उनको दिनहीन बोलीमा उनको शान्त कान्तिमय मृदुल छविको अवशेषसम्म पनि सुन्न सकेन एकराजले। एकराजको मनमा मृदुलको दशाप्रति एकाएक गहिरो उत्सुकता जाग्यो। मृदुलले अझै करुण पुकारमा बोले, तर मेरो मनमा यो हविगत बनाउने भित्री सर्प अदृश्य छ एकराज। कसैले देख्दै देख्दैन। म कसलाई देखाउँ एकराज, म कसलाई देखाउँ? मृदुलको कुरा सुनेर एकराज एकछिन त अक्क न बक्क भयो। यत्रो विशाल पर्खालभित्रका अधिपतिले त्यही भित्रको तुच्छ सेवक समक्ष यसरी आफ्नो वेदना पोख्दै गरेको देख्दा कसको पो छातीभित्रको करुणाको डल्लोलाई च्वास्स नघोच्ला र। त्यसवखत उनको पुकारको प्रत्यक्ष ग्राहक एकराजको छातीभित्रको करुणाको डल्लोलाई त त्यो गहिरो वेदनाको तीखो रातो सुइरोले सजिलै छेड्छ। भनिबक्स्योस् महाराज, म सुन्न बुझ्न र सकेको मद्दत गर्न तयार छु, एकराजले भन्यो। यहाँ होइन एकराज, मलाई यो उकुस मुकुस हुने पर्खालभन्दा बाहिर कतै पर लैजा बाबु, म आफ्नो मनको पोको त्यहीँ फुकाउने छु। मृदुलको यो प्रस्तावले एकराज अलिकति निराश जरुर थियो, तर उसले आफ्नो निराशालाई मनमा नै हप्काउँदै र अनुहारमा दह्रो आज्ञाकारिताको दृढता दर्शाउँदै उच्च स्वरमा जवाफ दियो, हजुरको जो आज्ञा। अध्याय 43। झिसमिसे हराएर उज्यालो हुन नपाउँदै एकराजले मृदुललाई तेजस्विनी सदन परिसरबाट बाहिर निकाल्यो। जसै घामको पहिलो रश्मिले दुई घोडामा सवार दुई पुरुषको आकृति जङ्गलको छायामा बेला बेला झल्याक्क झुलुक्क देख्न सकिने भयो। चिल्लो कालो पवनजितमा सवार एकराजको लक्का जवान शरीर र अनुहारको आभामा ऊ राजा जस्तो देखियो। परन्तु राजा जस्तो देखिनुपर्ने मृदुलको अनुहार यस्तो क्लान्त र शरीर क्षीण थियो, जसले गर्दा त्यस जङ्गलमा उनको स्वरूप फगत एक गरिब दुखी रङ्कको जस्तो पो देखियो। उनी सवार भएको देवदत्तको कालो सेतो टाटेपाङ्ग्रे रौँमा पनि त्यस बिहानको रश्मिले कुनै रङ्गीन रातोपन चढाउन सकिरहेको थिएन। उनी जस्तै उनी चढेको घोडा पनि बिरामी देखिएको थियो। कता जाने र कहाँ पुग्ने भन्ने कुनै प्रश्न नगरी एकराजको पछि पछि लागेका मृदुलको मुखबाट निकै बेर केही शब्द निस्केनन्। एकराजले पनि केही सोधेन। बेला बेला उनी केही बेर खोक्थे। त्यो खोकाइबाट किञ्चित पनि चिन्तित नभए जस्तो एकराजले उनलाई उनको सन्चो बिसन्चोबारे पनि सोधेन। अघि अघि एकराज र पछि पछि मृदुलका घोडा कुन दिशातिर हानिएका हुन् भन्ने कुराको सुइको उनीहरू वरिपरिका अनगिन्ती अँध्यारा रुखहरूले पाएका थिएनन्। सायद त्यही रहस्यमय यात्राको गुत्थी फुकाउने प्रयासमा केही चलाक चराचुरुङ्गीहरू यति सबेरै उठेर आफू आफू बीच चिरबिर कानेखुसी गर्न थालेका थिए। तर एकराज र मृदुलबीच बाँधिएको मोहनताको गाँठोले उनीहरूलाई समानान्तर दूरीमा राखी जङ्गल भित्रभित्रको बाटो धेरै परसम्म लग्यो। मोहनताको त्यो गाँठोले मृदुलको घाँटी निकै असजिलो गरी अठ्याएछ। उनले अचानक एकराजलाई पर्खिन भनेर कराए र नजिकै पुगेर भने, एकराज, मलाई खोकीले अलि बढी सताउँदैछ। मलाई थुक निल्न गाह्रो भइरहेको छ। मुटुको पिँडाले मुखसम्म उकेल्ने बल गर्दा घाँटीमा आई अड्किएको जस्तो छ। धैर्य गरी बक्स्योस् सरकार, एकराजले भन्यो, अब धेरै बेर छैन, आनन्दले बसेर बात मारौँला। अन्त्यमा एउटा पोखरीको डिल मुनतिर पुर्याएर एकराज घोडाबाट ओर्ल्यो र भन्यो, महाराज, हामी चैतन्य जल आइपुग्यौँ।
यो नितान्त एक्लो शान्त ठाउँ हो। यो गोपी गुरुको ध्यान बस्ने प्रिय ठाउँ हो। आज सोमबारको दिन गोपी गुरु यहाँ हुनुहुन्न, तसर्थ यहाँ बसेर हामी निर्धक्क बात मारौँ। खोइ कहाँबाट पो सुरु गरौँ एकराज, यहाँ आइपुगेर त मलाई भनौँ कि नभनौँ जस्तो पो लागिरहेको छ। घर छोडेर तेजस्विनी सदन प्रवेश गरेको यात्रामा लागेदेखि एकराज पहिलोपल्ट आफ्नो घरतिर आइपुगेको थियो। घर पुग्ने गोरेटो नसमाई सिधै चैतन्य जलतिर लागेको हुनाले उसको मन भने त्यही घरतिर जाने गोरेटोतिरै गइरहेको थियो। घरधुरी कस्तो भयो होला? गाईगोठको बाँस र झिझा मकिसकेकै उस्तै छन् भन्ने चासोले उसको ध्यानलाई मृदुलको कुरा सुन्नबाट भट्काइरहेको थियो। हजुर? एकराजले परको रुखको टुप्पा भन्दा पनि पारी आँखा तन्कायो। के भनेछन् उनले भन्ने सम्झिन नसक्दा एकराजलाई आफ्नो मनको चञ्चलताको अवस्था बोध भयो। मनमा नै अब उपरान्त एकाग्र हुने प्रण गर्दै बसिरहेको ठाउँमा उसले ढाड तनक्क तन्काएर सोझो पार्यो र भन्यो, भन्नुहोस् महाराज, म हजुरको एक एक पीर र व्यथा सुन्न व्यग्र छु। अरू झिना मसिना कुरा त किन भनिरहनु र? यति भनेर मृदुलले एकछिन खोक्यो। उनको खोकी झन्झन बढ्दै गयो। आँखा राता राता भए अनि अलि मत्थर हुँदै खोकी एकछिनलाई रोकियो। आफू छेउको शून्य हावामा हेर्दै कठोर भाव तर शान्त स्वरमा बोले मृदुल, म मर्न चाहन्छु एकराज, तर मर्नुभन्दा अगाडि एकपटक तँसँग सरसल्लाह गरौँ कि भनेर मात्र। एकराज झस्क्यो। आफ्नो सम्पूर्ण ध्यान मृदुलका आँखामा केन्द्रित गर्दै उसले अलि चिच्याएर भन्यो, हँ, यस्तो अशुभ शब्द के बोली बक्सँदैछ महाराज? जबसम्म म हजुरको सेवामा छु, कुनै पनि परिस्थितिमा हजुरको प्राणलाई फुत्केर जान दिन मेरो अनुमति छैन। मर्ने कुरा नचिताउनु सरकार, त्यो हुनै सक्दैन। मृदुलले एकराजको दायाँ पाखुरा च्याप्प समाउँदै उसको अनुहारमा बडो व्याकुल नजरले हेरे। त्यसो भए मलाई नमर्ने तरिका सिकाइदे एकराज। मेरो मनमा आफ्नो प्राण पखेरु भुर्र उडाइदिने सय थरीका गाह्रा सजिला तरिकाले तछाड मछाड गरी मलाई हरपल जिस्काइरहन्छन्। ती तरिकालाई म मेरो मृत्युका अनगिन्ती बहुरूपी अनुहार भन्छु। सुरु सुरुमा त तिनीहरूको हरकतले मलाई बेचैनी र हैरानी हुने गर्थ्यो, परन्तु तिनका चर्तीकलाको रञ्जनमा बानी पर्दै गएपछि ममा मृत्यु मात्र एकमात्र सुखको बाटो भन्ने पक्का विश्वास मौलाउन थालेको छ। तर कुनै कुनै बेला भने मेरो मनले मलाई नमर मृदुल नमर पनि भन्छ, तर तत्क्षण ती सबै अनुहार आई मलाई किन नमर भनी एकै स्वरमा सोध्ने गर्छन्। उनीहरूलाई दिने मसँग कुनै चित्तबुद्धो उत्तर छैन। त्यसैले एकराज, म त तँसँग एकपल्ट सल्लाह गर्न आएको हुँ। मलाई लाग्छ सायद यो प्रश्नको उत्तर तैँले दिन सक्छस्। मलाई नमर्ने तरिका सिकाइदे एकराज, मलाई नमर्ने तरिका सिकाइदे। मृदुलका आँखा डबडबाएको देखेर एकराजले एउटा छोरोले आफ्नो वृद्ध बाबुलाई फकाए झैँ फकाउँदै भन्यो, सरकार, मलाई भनिबक्सेस हजुरको समस्या के हो? म हुँदाहुँदै हजुरले कुनै पीडाबाट गुज्रिनु मेरो आफ्नै पुरुषार्थको असफलता हो। जस्तोसुकै समस्याले पोलेको भए पनि म त्यसको जडी उखती खोजेर ल्याइदिन्छु। यस किसिमको पक्का आश्वासन दिइरहँदा एकराजलाई यस्तो लागिरहेको थियो मानव वास्तवमै ऊ कुनै पनि मनुष्यलाई कालको हातबाट थुतेर कुकुरलाई धपाएर झैँ काललाई धपाएर खेदाउने सामर्थ्य राख्छ। मृदुलको चेहरा अलिक कम दुखी देखियो। एकराज, यदि मलाई मर्न अनुमति छैन भने त्यसको विकल्प मलाई श्वास फेर्न सिकाइदिए। यति भनेर उनले फेरि एकछिन ख्वाङ्ग ख्वाङ्ग खोके अनि एकछिनको विरामपछि उनले भने, मलाई याद छ तैँले मेरो प्रश्नको उत्तरमा श्वासलाई कसरी अर्थ्याएको थिइस्। तैँले भनेको थिइस् श्वास भनेको एक जङ्गली घोडा हो जो कुनै आशा बोकेर मात्र दौडिरहन सक्छ। तेरो यो उपायलाई सत्य मानेर हेर्दा म आफ्नो जीवनमा आफ्नो लागि कुनै आशा नै देख्दिनँ। वर्तमान र भविष्यमा दूर दूरसम्म मेरो यो मृत अस्तित्व वरिपरि म केही आशा देख्दिनँ एकराज। तसर्थ मैले निल्ने र ओकल्ने एक मुठी वायुले श्वासको दर्जा गुमाइरहेको छ। ल भन मेरो भाइ, म अब कसो गरी जीवित मानिसको झुटो नाटक लम्बाइराखौँ? कसरी म एक जीवित व्यक्तिको दर्जा स्वीकार गरौँ? तर सरकार, मैले त श्वासलाई मात्र होइन आशालाई पनि त परिभाषित गरेको थिएँ नि, थिइनँ र?
एकराजले अलिकति रवाफिलो आत्मविश्वाससहित प्रतिवाद गर्यो। यसबेला उसलाई मृदुले खेप्नु परेको उग्र अवसादप्रति सहानुभूति थोरै, तर आफ्नै पण्डित्यपूर्ण परिभाषाले दिएको आनन्द चाहिँ अलि धेरै अनुभव भयो। हो एकराज, तैँले भनेको थिएस् आशा भनेको श्वासबाट सुरु भएर श्वासमै बिलाइ जाने कुरा हो भनेर। तब त महाराज पहिले सास फेर्नु पर्यो नि, मृत्युको बाटो रोजेर कसरी आशालाई बुझ्न सकिन्छ? एकराजले झन्डै झन्डै चिच्याएर भन्यो। आशालाई बुझिसकेर पनि त्यो आशालाई कहिले मूर्त रूप लिन सक्दैन भने आशामा अडिने श्वासको पनि त कुनै सार्थकता रहँदैन। निरर्थक श्वास बोकेर बाँच्नु भनेको जिउँदो लास भएर बाँच्नु भएन र? हेर त एकराज, त मलाई मरेको मुर्दा हिँडेको जस्तो देख्दैनस्? महाराज, हरेक जीवित मनुष्यको नियति नै त्यही हो। मैले भनेकै थिएँ नि, आशा भनेको त्यो भाव हो, श्वासबाट सुरु हुन्छ र श्वासमै गएर अन्त्य हुन्छ। अर्थात् आशा स्वयं आश्वासन हो। जीवनले हामीलाई दिने भनेकै आश्वासन हो। जे कुरा मूर्त रूपमा पाइन्छ त्यो त आशातीत हुन्छ। मृदुलको छातीको चिसोलाई न्यानो पारिदिने प्रयत्नमा त्यसो भन्दै गर्दा एकराजलाई आफ्नै शब्दहरूको पुसको सिरोटोले जस्तो गरे आफ्नै छाती चिस्याइदिएको अनुभव भयो। मृदुलले भने उसको त्यही व्याख्यात्मक शब्दबाट अलिकति न्यानो अनुभव गर्दै थियो क्यारे। सायद त्यसैले होला उनले केही बेर यता खोकेनन्। एकराजको व्याख्याको न्यानो उनको उज्यालिँदै गएको चेहरामा देख्न सकिन्थ्यो। मृदुलले शान्त भावमा भने, एकराज, मलाई तेजस्विनी सदनभित्रको जीवनबाट मुक्ति दिलाउन मद्दत गर। त्यहाँभित्र श्वास लिँदा मलाई चिसा दाउराबाट निस्केको धुवामा जस्तो उकुस मुकुस हुन्छ। मेरो आशा भनेकै त्यहाँको जीवनबाट मुक्ति पाउनु हो। उनको कुरा सुन्दा मनमा उम्रेको उद्वेगलाई अनुहारमा प्रकट हुन दिएन एकराजले। शान्त भई बोल्यो, हो त्यसको कारण के होला सरकार? कारण त म भन्न सक्दिनँ, मैलाई राम्रो थाहा छैन एकराज। पहेँलिएर मर्न आँटेको रोगीलाई कुन शरीरको बाण हानेको भन्ने कुरा त धामी झाँक्रीले मात्रै थाहा पाउलान्। रोगीले त पहेँलिनु बाहेक के जान्दछ र? सरकार, हजुर त त्यत्रो सदनको अधिपति, सुख शैलको के कमी छ र? अझ त्यति सुन्दरी स्त्रीको पति, त्यस्तै सुकुम्मल सुलक्षण कन्याको पिता। यति भन्दा भन्दै एकराजको स्वर अचानक काप्न थाल्यो। तर खास कुन शब्दको कारणले उसको स्वर काँपेको भन्ने पत्तो मृदुलले पाएका छैनन् भन्नेमा एकराज ढुक्क हुन खोज्यो। उनकै समस्यामा मेरो बोली लडखडाएको हो, उनकी छोरीको सम्झनामा होइन भनेर मनभित्रभित्रै चियाउँदै एकराजले आफैलाई हप्कायो। त बुझ्दैछस् एकराज? मृदुलले अघिकै व्याकुलतालाई आफ्नो अनुहारमा आमन्त्रण गर्दै बोले, तँलाई म कसरी भनौँ जब म आफै जान्दिनँ, तर मलाई लाग्छ कसो कसो मेरो मनको पीर सुचित्रासँग जोडिएको छ। यो कुरा सुनेर भने एकराजको उत्सुकता चरम चुलीमा पुग्यो। कसरी सरकार? उसले हतारिएर सोध्यो। त बुझ्दैनस् एकराज, सुचित्रा र म बीच एउटा अचम्मको सम्बन्ध छ, तर तँलाई हुन सक्ने सहज शङ्का र जिज्ञासा तैँले सोध्नु अघि नै म प्रश्न पारिदिन चाहन्छु। कुरा के त भने उनी र म बीच त्यस्तो कुनै सम्बन्ध छैन। मलाई कुरा बुझ्न अलि गाह्रो भयो सरकार, कस्तो सम्बन्ध छ र कस्तो चाहिँ छैन भन्नुभएको हो? हामी बीच स्त्री पुरुष बीच हुने त्यस्तो कुनै अनुचित सम्बन्ध छैन भन्न खोजेको हुँ मैले। बोल्दा बोल्दै मृदुलको गालामा लाली चढेको देख्यो एकराजले। कस्तो सम्बन्ध छ त महाराज? खोइ कस्तो छ मलाई नै थाहा छैन। मृदुलको कुरा एकराजलाई छेउन टुप्पोको लाग्यो। यतिको कुराकानी गर्दा पनि मृदुलले अझै आफूलाई कुनै सूत्र नदिएको कारण एकराजको कनपरो तात्न थाल्यो। एकराज, भनिदिन्छु म आज तँलाई, सिमरिका मेरी आफ्नी छोरी होइनन्। मृदुलका कुरा सुनेर एकराजको वरिपरि रुख र त्यसमाथिको आकाश सबै फनफनी घुम्न थाले। उसको मुख आँको आँ भयो। बाटो भुलेको बटुवा जस्तो एकछिन वाल्ल परेपछि बल्ल उसको मुखबाट अलिकति स्वर निस्क्यो। हँ? मृदुलले भने, सिमरिका मेरी छोरी हुन्, तर मेरो आफ्नो रगत होइन।
उनको स्वरमा अब कुनै हीनता झल्किन छोड्यो। बडो सहजताका साथ उनी भन्न लागे, उनी मेरा भाइ शार्दुलकी छोरी हुन्। दुनियाँका नजरमा मात्र मेरी छोरी हुन्। यो कुरा कसलाई थाहा छ? एकराजले मृदुललाई झन्डै झन्डै हप्काए झैँ गरी सोध्यो। उनका आमा र बाउ बाहेक मलाई र सुचित्रालाई थाहा छ, अनि अर्को थाहा पाउने त भइस्। एकराजका आँखा आश्चर्यको अन्धकारमा भाँसिए। ए, भनेपछि शार्दुल सरकारकी छोरी हुन्, तर सुचित्राकी होइनन्? उसले मृदुलका आँखामा यसरी हेऱ्यो मानौ त्यहाँ गुण रहस्यका मिहिन धुलकरणहरू अझै लुकेका छन्। कसको कोखी सन्तान हुन् त उनी? दूरदेशकी जयवन्तीको पो हुन् कि? छिटो भनिबक्सेस् महाराज, म यो रहस्यको पर्दा अरू खेप्न सक्ने स्थितिमा छैन। तेजस्विनीकै कोखी सन्तान हुन् उनी, तर उनी शार्दुलकी छोरी हुन्, मेरी होइनन्। त्यसपछि एकराज केही बोलेन। उसले एकछिन त मृदुलका आँखामा झनै गहिरिएर हेऱ्यो। आफ्नो आँखाको धुल सफा गराउन धैर्यका साथ पर्खे झैँ मृदुल पर्लक्क खुलेका आँखाले एकराजको तालोमाथिको आकाशतिर केही खोजे जस्तो देखिए। त्यसपछि भने एकराज दूर खडा रुखका टुप्पामा हेर्न थाल्यो। यसै मौकामा मृदुल एकराजको अनुहारमा आफ्नो व्याकुलताको उत्तर खोज्दै गरेका देखिए। यसरी मौनतामा मृदुल र एकराजले निकै बेर बिताए। त्यसबखत एकछिन मृदुल रहस्यको एक डोको भारी थामिरहेको बिजाउने नाम्लोबाट आफ्नो निधार बाहिर निकाल्न पाए जत्तिकै हलुका देखिए। तर एकराजको लम्बिँदै गएको मौनताले गर्दा उनलाई आफ्नो रहस्यको पर्दाफास आफै गरेको कर्तुतमा अनिश्चय र ग्लानी हुन सुरु भयो। त्यो ग्लानीबाट मुक्त हुन उनले त्यो मौनतालाई चिथोर्दै चिच्याएर भने, एकराज, त्यसमा तेजस्विनीको कसुर छैन, त्यसमा शार्दुलको पनि कसुर छैन, त्यसमा कसैको कसुर छैन, मेरो पनि कसुर हुने कुरै भएन। मेरै सहमतिमा सिमरिकाको जन्म भएको हो। उनको जन्मको खुसीको सहभागी म पनि स्वयं हो। म त्यसकारण दुखी भएको होइन एकराज, म त्यस कारणले दुखी भएको छैन। एकराजले मृदुलको अनुहारमा पिर्लिक्क हेऱ्यो, तर केही बोलेन। एकछिन मृदुलले पर्खे। एकराजले अझै केही नबोलेपछि फेरि उनकै क्षीण र मलिन स्वर निस्क्यो, तर खोइ म केमा दुखी भएको हुँ मलाई नै थाहा छैन। महाराज, मलाई अब बताइबक्सियोस्, यो सबै प्रपञ्चको मूल कारण के थियो? एकराजको जिज्ञासाले मृदुल उत्साहित देखिए। तेजस्विनी धेरै चिन्तित थिइन्। मृदुल रोकी रोकी भन्न लागे, सन्तान सुख नपाएकोमा मेरो रगतमा पो कुनै दोष होला भन्ने शङ्का गर्दै तेजस्विनीले यो विचित्रको समाधान चाहिन्। निकै अप्ठ्यारो मान्दै उनले मनको इच्छा मलाई सुनाएपछि मैले पनि 3 दिन तरह तरहले सोच विचार गरिकन अन्त्यमा शार्दुल र सुचित्रा दुवैलाई डाकेर यी दुवै सामु मैले नै तेजस्विनीको सो इच्छालाई मेरो इच्छा जस्तो गरिकन आफ्नै मुखले बोले। शार्दुलले मौन सहमति जनायो। खोइ किन हो, सुचित्राको गालामा पनि मैले लालिमा नै देखेँ। त्यो लालिमाको के अर्थ थियो मैले बुझ्न नसक्दै शार्दुलले त्यसमा उसकै चेतको अर्थ खुट्यायो। उसले आफ्नो क्रोधलाई बलपूर्वक थिच्दै म समक्ष एउटा शर्त राख्यो। के शर्त? मृदुल मौन रहे। एकछिन पर्खेर एकराजले फेरि सोध्यो, कस्तो शर्त सरकार, मलाई सुनाइबक्सियोस्। मृदुल अगाडि भनौँ वा नभनौँ जस्तो अनिश्चित जस्ता देखिए। शार्दुल सरकार पटक्कै क्रोधित नभएकै हो त सरकार? एकराजले सोध्यो। मसँग त मेरो भाइ आजका दिनसम्म क्रोधित भएको देखेको छैन मैले, अबका दिन पनि देख्ने छैन म। परन्तु उसको क्रोध उसकी आफ्नै आइमाई सुचित्राप्रति त्यसै दिनदेखि दिन 2 गुणा रात चौगुणा भई बढेको देख्दै र सुन्दै आएको छु मैले। सुचित्रा महारानीसँग क्रोधको कारण चाहिँ? एकराजले निधार मुजा पार्दै सोध्यो। त्यसबेला शार्दुलको शर्त थियो, उसले मेरी श्रीमतीसँग सहवासको कृपा गरिदिए पनि मैले उसकी श्रीमतीलाई काम वासनाको ध्येयले हेर्ने छैन। मैले सहजै हाँसेर सहमतिमा बाचा गरिदिएँ। मैले यो पनि भनिदिएँ, तेरी स्वास्नी दुनियाँका लागि मेरो बुहारी भए पनि मेरो मनभित्र भने मेरो आफ्नै बहिनी हुन् र आजीवन उनी बहिनी नै रहनेछिन्। अनि सरकारलाई त्यस बाचाको अहिले कुनै पश्चाताप छ?
मेरो दुःखको कारण सायद त्यही नै हो एकराज। मृदुलले टिठलाग्दो आँखाले उसका आँखामा हेर्दै भने, मेरो भाइले त मेरो कुरा पत्यायो, परन्तु मेरो आफ्नै मनमा आफ्नै कथनप्रति संशय रहिरह्यो। सरकारबाट त्यो बाचा कहिले तोडियो? मैले आफ्नै हातखुट्टा लम्काएर त्यो बाचा आजका दिनसम्म तोडेको छैन एकराज। म यो सबै गुह्य कुरा तँलाई सुनाउँदा बाँकी कुनै कुरा किन अझै गुह्य राखौँ? मैले आफ्नै हातखुट्टा लम्काएर त्यो बाचा आजका दिनसम्म तोडेको छैन। कुन रूपमा तोडियो त सरकारबाट बाचा भनिबक्सेस मलाई। बाचा मैले पो गरेको थिएँ, बाचा सुचित्राले गरेकी थिएनन्। उनले सधैँ मतिर आफ्ना कामुक हावभाव बढाइन्, अथवा उनका निर्दोष हावभावलाई मेरो मनको कामवासनाले कामुक रङमै देखियो। खै के भएको हो म भन्न सक्दिनँ। मैले आजसम्म उनलाई आफ्नै हातले छोएको छैन। भन्न त उनी मलाई आफ्नै दाजै सरह भन्ने गर्दछिन्, तर उनको हातको स्पर्श मलाई आफ्नै बहिनीको जस्तो लाग्दैन एकराज। अनि मेरो हातले उनलाई सोझै नछोए पनि मेरो मनभित्र पसेर उनलाई वशीभूत पार्ने राक्षसले उनलाई उत्तिकै छोएको छ। मृदुल रोकिए र एकछिन सोचमग्न भए अनि फेरि भन्न लागे, त्यसो भन्दा पनि एकराज, म कसो भन्छु भने मेरो मनले पनि सोझै उनलाई काम वासना र काम क्रीडाको कल्पनाले बिटुल्याएको छैन। अन्तर्मनदेखि नै म उनलाई आफ्नै बहिनी सरह पुजिरहेको छु। म उनलाई यसै गरी पुजिरहन चाहन्छु, तर सायद मेरो मन दुई चिरा परेको छ। तिनी बहिनी स्वरूप स्त्रीमा मैले बहिनीभन्दा अलग किसिमको सामीप्य र लगाव अनुभव गरेको छु। म यो नातालाई आडछाला घोटेर बिटुलाउन चाहन्न। ठिक छ त, अनि सामीप्य चाहिँ के छ त सरकार? एकराजले बेक्र हुँदै सोध्यो। खोइ एकराज, केमा छ केमा छ? मृदुल जिल्ला परे जस्तो देखिए। होइन सरकार, एकराज दृढतापूर्वक बोल्यो, समस्या हजुरलाई थाहा छ, भन्नुहोस् केमा छ भन्ने विचारको अल्झो छ भने पनि आफ्नो मनलाई हप्काएर सोध्नुहोस्। कहिलेकाहीँ मनलाई धेरै पुलपुल्याउँदा पनि उसले दाँत निच्च्याउन जिस्काइरहन्छ। आफ्नै मनले आफूलाई गरेको व्यवहारको पीडा मुटुमा काँडा भई चस्किरहन्छ। मनलाई हप्काएर सोध्नुहोस्, नत्र तेरो कुरा टेर्दिन भनी घुर्क्याउनुहोस्। मनले कुरो उकल्छ। मृदुल बाटो भुलेको बौला जस्तो अवाक भई ठिङ्ग उभिरहे। सरकारलाई आफ्नै भाइले अझै शङ्का गरेको हो कि भन्ने पीडा पो हो कि? होइन एकराज, शार्दुलाई म प्रति शङ्का पटक्कै छैन। उसले यो दुनियाँ देखे चिनेको एकमात्र सज्जन म मात्रै हुँ। आफ्नी आइमाईमाथि विश्वास हुने हो भने उसले उनलाई मसँग बिछ्याउनामा सँगै सुत्न दिन पनि हिचकिचाउँदैन थियो होला। ममाथि त उसको नङ जति पनि शङ्का छैन। तर सरकार, शार्दुलले सुचित्रालाई त्यत्रो शङ्का गर्ने भए हजुरको सङ्गतमा खुला छोड्ने थिएन होला। मैले त हजुर र सुचित्रा एकान्तमा बात मार्दै गरेको कतिपटक देखेको छु। सुचित्रामाथि उसको विश्वास भएर हो र? त्यो त म माथिको विश्वासले गर्दा हो। अनि सुचित्रा रोकेर रोकिने प्राणी पनि होइनन्। उनलाई इच्छा लागिसकेपछि शार्दुलले चार हात खुट्टा बाँधेर कुटे पनि उनले त्यो काम नगरी छोड्ने होइनन्। सुचित्रासँगको मेरो सामिप्यमाथि शङ्का गर्दै शार्दुलले मसँग आजसम्म कुनै गुनासो गरेको मैले पाएको छैन। त्यसो भए सुचित्राको तर्फबाट सरकारलाई प्रणयमा तान्ने प्रयासले गर्दा हजुरको मनमा विचलन आउन लागेको हो जस्तो छ। यदि हो भने भनिदिनुहोस्, उनलाई मेरो सामु नआऊ भनेर। त्यही त गाह्रो भयो एकराज, जानेर त मेरो मनमा तिल जति पनि अशुद्धता छैन। उनको सामिप्य मेरा लागि पुसको घाम जस्तो छ, तर त्यही घामको न्यानोलाई मैले बुझेर बुझ्न सकिनँ। पहिले पहिले सधैँ उनी मेरो हुक्का तयार पारिदिन्थिन्। उनको मुखले तानेर एक सरको धुवाँ निकालेपछि मात्र हुक्का मेरो हातमा पर्थ्यो। तर हेर्दा हेर्दै मलाई पहिले उनले मुखले एक सरको नतानी आफ्नै हुक्कामा स्वाद पटक्कै लाग्न छाड्यो। धुवाँको नसामा उनको ओठको नसा नमिसिउन्जेल मलाई हुक्का हुक्का जस्तो लाग्नै छोड्यो। त्यसपछि पो एक दिन म झसङ्ग भएँ। होइन के अनुचित अचम्ममा परे म त भन्दै आफूलाई धिक्कारेँ र उनलाई अब उपरान्त उनका मुखले नछोई मलाई चोखो हुक्का दिन भने। आफ्नो बानी चटक्कै छोडेर उनले मेरो आदेश बमोजिम गर्न थालिन्। भरेभन्दा पछि मलाई त्यही उनको ओठको नसाको खाँचोले पिरोल्न थाल्यो।
अहिले आएर मलाई आफ्नो मुखले उनलाई भन्न उपद्रो मन लागेको छ। मेरो हुक्का फेरि अब उपरान्त तिम्रो ओठले तानेर मात्र मलाई दिने गर भनेर, तर मुख फोडेर भन्ने बेलामा मेरो मुख टप्पै टालिन्छ। खोइ के भएको हो? सरकार, एकराजले उसको ध्यान हुक्का प्रकरणबाट आफ्नो कुरामा तान्न खोज्दै अलि जोडले भन्यो। भन सरकार। ल, यो पनि हजुरले मलाई बताउनु जरुरी भयो। उनले हजुरलाई उनको बाउपासमा बाँध्न कहिले खोजिन् कि खोजिनन्? खोइ, म यसै पक्का भएर त भन्न सक्दिनँ एकराज, तर मलाई लाग्छ उनले मलाई प्रणयमा आमन्त्रण नगरेकी होइनन्। मुखैले बोलेर त होइन, तर उनको हावभाव मैले नबुझेको होइन। तर मैले उनको हावभावमा आफ्नै बहिनी अथवा छोरीको निष्कपट चञ्चलता बाहेक अर्थ खोजिनँ। खोजेको भए त भेट्टाउँथे होला, तर मैले नखोजे पनि खोइ किन हो, त्यही मात्र भेट्टाए जस्तो ग्लानी हुन्छ भाइ मलाई। मुखले सोझै केही भनेकी छिन् कि छैनन् सुचित्राले सरकारलाई? एकराजले सोध्यो। मृदुल मौन रहे। केही भन्छन् कि भने एकराज पर्खियो। अलि बेरपछि उनले भने, तर मैले उनलाई मेरो सामु नआऊ पनि भन्न सकिनँ। किन भन्नु? बिचरीको आफ्नो मनको बह बुझिदिने म बाहेक अरू को नै छ र? म उनको गुनासा दुःख दर्द सुनिदिन्छु, तर उनलाई म मेरो सामु नआऊ भन्न सक्दिनँ। नआऊ त किन भन्थे? दुई चार दिन सामु आइनन् भने मेरो मन घाम नदेखेको बिरुवा जस्तो हुने गर्दछ। त्यो कुरा ठिक छ सरकार, एकराजले भन्यो। उनले आफ्नै मुखले चाहिँ केही प्रस्ताव गरेकी छन् वा छैनन्? पहिले पहिले त मलाई कतिपटक भनेन्, उनले सोझे। उनलाई मेरै रानी बन्न पाए कस्तो आनन्द भन्ने उनको मनको चाह। मृदुलको यो कुरा सुनेर एकराजको मनमा एउटा अनौठो किसिमको ईर्ष्यालु उत्सुकताको शिखर चुलियो। उनले भन्दै गए, तर मैले उनको सो कुरालाई चञ्चलले ठट्टा ठानेर बिर्सिदिएँ। तर त्यसपछि कयौँ पटक उनले मलाई भनेकी हुन्, सरकारले आफ्ना कविताका शब्दबाट मेरो अनुहार निकालेर फ्याँकिदिनुहोस्, त्यसपश्चात म सरकारको वरिपरि कतै कहिले झुल्किने छैन। सरकारको काव्यका शब्द त तेजस्विनी महारानीमा समर्पित हुने गर्दछन्, होइन र? एकराजले आश्चर्य मान्दै सोध्यो। हो एकराज, तर जब जब म तेजस्विनीमा समर्पित शब्द उच्चारण गर्छु तब तब तिनमा सुचित्राको अनुहार हाबी हुने गर्दछ। जति जति म गलत चेहरा फ्याँकेर मूल चेहरामा ल्याउँछु, त्यति त्यति गलत चेहराले मूल चेहरालाई विस्थापित गर्दछ। यो समस्याबाट उकुस मुकुस भएर मैले एकपटक यो कुरा सुचित्रालाई सुनाइदिएको थिएँ। त्यसरी सुनाउन्जेल त मलाई मेरो मनको बिसन्चो बिसेक भए जस्तो लाग्यो। तर सुचित्राको मौनता र त्यसपछिका दिनको उनको अझ बढी प्रेमपूर्ण व्यवहारले मलाई अझ बढी बिसन्चो थपिदियो। मलाई थाहा छैन सुचित्राप्रतिको मेरो लगाव कस्तो प्रकृतिको हो। एकराजलाई मृदुलको अन्तर्द्वन्द्व बडो दुरुह लाग्यो। के ओखती खोजेर ल्याइदिने भन्ने उसलाई छेउटुप्पो थाहा भएन। तर उसले बडो आत्मविश्वासको अभिनय गर्दै भन्यो, महाराज, सुचित्रालाई बिहे गर्नुहोस्, शार्दुल सरकारलाई पनि त्यसबाट सन्चो नै होला। उहाँका त थरीथरीका रानीहरूको कमी छैन। तेजस्विनी महारानी पनि शार्दुल सरकारमै रमेको जस्तो देखिएकै छ। हजुर चाहिँ कति मन डराएर बाँच्ने। ठट्टा नगर एकराज, त्यति सजिलो कुरो होइन यो। के को ठट्टा नि, सुचित्रालाई पनि चाहिएको त्यही हो। होइन एकराज, उनले मेरी रानी बन्ने चाह ठट्टामा नै भने कि सही, तर भन्न छोडेको धेरै भयो। आजकल त उनी भन्ने गर्छिन्, हजुरको काव्यबाट मेरो अनुहार निकाली फ्याँकी दिइबक्सियोस्। मैले एउटा सुँगुरलाई मेरो मनको राजा बनाएकी छु। खोइ के भने कि उनले? मलाई त डर लाग्न थालेको छ एकराज। एकराजलाई त्यो सुँगुर शब्दले सुचित्राको मनको राजा आफू नै भएको भन्ने कुरामा धेरै शङ्का रहेन। त्यो कुरा सुनेपछि उनलाई मृदुलसँग अरू धेरै कुरा गर्न पनि मन लागेन। सुचित्राको रहस्यमय चरित्रको बादलमाथि झलमल्ल हाँसेको घाम जस्तो उनको बान्की परेको सुन्दर अनुहार सम्झेर एकराजलाई मनमा नै रिस उठ्न थाल्यो। मृदुलको मनको पीडाको गुत्थी एकराजलाई एउटा बौलाको फतफतभन्दा बढी लाग्न छाड्यो। उसले भन्यो, सरकार ल भनिबक्स्योस्, हजुरको भित्री मनको चाह के हो? के भयो भने हजुरको मन यी सबै उल्झनबाट मुक्त भई रमाउँछ।
मृदुल एकछिन निरीह अनुहारले माथितिर हेर्न थाले। स्पष्ट थियो उनी रमाएको आँखाबाट आँसु झर्न नदिई त्यसलाई आँखामै लुकाउने प्रयत्न गर्दै थिए। एकराजले अझ जोड दिएर भन्यो, सरकार, हजुरको मनभित्रको कलेशको समाधान हजुरलाई थाहा छ, हजुरको समाधान मलाई थाहा छैन, तर मलाई यो स्पष्ट थाहा छ हजुरलाई समाधान थाहा छ। ल सम्झेर भनिबक्सेस मलाई, के भयो भने हजुरको मन रमाउँछ। एकराज, एउटा कुरा छ जो मेरो मन रमाउने सबैभन्दा मुख्य कुरा हो त म भन्न सक्दिनँ, तर सायद त्यही कुरा नै मेरो मुख्य खुसी हो कि भन्ने पनि लाग्यो अहिले झट्ट मलाई। अब तैँले मलाई भन्नुहोस् भन्नुहोस् भनेर गचगच्याइस्। ठिक छ सरकार, भनिबक्स्योस्, परन्तु मेरो कल्पनामा मात्र छ, वास्तविकतामा त त्यस्तो भइदियोस् भन्ने तृष्णा मात्र छ। एकदम ठिक छ सरकार, भनिबक्स्योस्, त्यो कुरा के हो? मेरी पत्नी तेजस्विनीले हाँसेर मसँग दुई चार कुरा गरिदिए, अलिकति ठट्टा गरिए, अलिकति मेरो खुसी र उदासीमा चासो राखेर नरम भए। मैले आकाशको बादलमा बाघको मुख देखियो भनेर हेर्न बोलाउँदा कुदेर आई खितिति हाँसिदिए। मेरा काव्यका दुई श्लोक उनका मुखबाट मैले सुन्न पाएँ। म यो दुनियाँमा सबैभन्दा रमाएर बाँचेको मनुष्य हुने थिएँ। त्यति भए न त मेरो दैननिधि घोर निराशाले म डढ्ने थिएँ, न त मेरो जलनमाथि शीतलता खोज्दै अरू कुनै आइमाईको मुख हेर्न नै मलाई चासो हुन्थ्यो। त्यसो भए आजदेखि यो अनकन्टार जोडजाड चार्न छाडेर तेजस्विनी महारानीको वरिपरि घुम्दै ठट्टा गर्दै आफ्ना काव्यका श्लोक सुनाउँदै गरे भइगयो त भएन र सरकार? त्यही त म हाम्रो बिहे भएदेखि आजको दिनसम्म गरिरहेको छु। तेजस्विनी बारे सुरु गरेको यो प्रसङ्गमा आएर मात्रै मृदुलले यतिको उत्साहित भएर बोलेको पाए एकराजले। बोल्दा बोल्दै उनी यसरी उत्तेजित भइरहेका थिए मानव एकराजले सुनिदिँदैमा उनको मनको व्यथामा सन्चो हुन सुरु भइसकेको थियो। तर खोइ त उनले यसरी प्रश्न गरे मानव समस्याका लागि एकराजको अपूर्ण ज्ञान जिम्मेवार छ। तर खोइ त एकराज, उनले दोहोऱ्याएर प्रश्न गरे। मेरी पत्नीलाई न मेरो काव्यका श्लोकमा कुनै रस छ, न मेरा कुनै ठट्टा र हाउभावमा। उनलाई चासो छ त त्यही छविलाल पोखरेलको डेढ कोस माटोमा। ल हेर त एकराज, अहिले हामीसँग भएका दुई भवनहरू नै थामी नसक्नु ठुला छन्। बस्ने मान्छे यति थोरै छौँ, तर कोठा 18वटा छन्। यताका 9वटा कोठामा तेजस्विनीको रहरमा घरि यो त घरि त्यो कोठामा सया सर्दा सर्दा ऋषिमोहन र धनञ्जयका पाखुरा गलिसके। त आएदेखि यता मात्र हो म एउटै कोठामा सुतेको। किन हो, केही समय यता कोठा सर्ने काम रोकिएको छ, नत्र यता र उताको सराईले सिरानको दिशा बदलिएर रातभरि रिँगाटा मात्रै लाग्ने गर्थ्यो मलाई। यतैका रित्तो कोठा आमुख बाएर बसेका छन्। आफ्नै घरले खाला जस्तो लाग्छ मलाई त। उता अर्को भवनका 9 कोठातिर त मैले नटकेको कति वर्ष भयो मलाई नै थाहा छैन। सरसफाइ पनि गरेको देख्दिनँ। माकुराको मात्रै रजाइ छ कि के कस्तो छ मलाई वास्ता पनि छैन। आफ्नै घर सम्हाल्न सके कि छैनन् तेजस्विनीले। त्यत्रो 1.5 कोस जमिन किन चाहिएको हो सम्झेर मलाई उदेक लाग्छ। सरकार, एकराजले आफ्नो स्वरलाई अस्वाभाविक आत्मविश्वासमा दह्रो पार्दै भन्यो, हजुरले यो पीडामा कुन ओखतीको जरो घोटेर पिउने त मैले ठम्म्याइसकेँ, तर त्यो जरा कुन दिशा र कुन मुलुकमा छ भन्ने पत्तो लाउन चाहिँ अलिक गाह्रो छ। लौ न एकराज, बरु त 8 दिशा घुमेर भए पनि त्यो ओखती खोजेर ल्याइदिए। कुन ओखती पिलाए भने तेजस्विनीले मलाई पतिलाई गर्ने सम्मान गर्न थाल्ने छिन्। त्यो ओखती मलाई चाहियो। त्यति ल्याइदिन सकिस् भने त्यसपछि तँलाई चाहिने द्रव्य र सुखशैलको व्यवस्था म गरौँला। एकराजलाई मृदुलको ओखती खोज्नका लागि सदनबाट दूर 8 दिशा चार्ने उपाय सुनेर हाँस उठ्यो। त्यो हाँसोलाई लुकाउन पनि खोजेन उसले, खिस्सा हाँसिदियो। ऊ मृदुलले सोझै देख्ने गरे। त्यसपछि एकछिन कपाल कनायो उसले र अलि धृष्ट स्वरले बोल्यो, महाराज, एउटा प्रश्न सोध्छु हजुरलाई। सोध। जन्मजात दृष्टिविहीन मान्छेले रातो रङ भनेको के हो बुझ्न सक्छ? बुझ्न कसरी सक्छ? रातो, पहेँलो, हरियो यी सबै आँखाले देखेर जान्ने कुराहरू कस्ता होलान् भन्ने कल्पना उसले जरुर गर्न सक्छ। तर उसको कल्पना र हामीले देख्ने रङ र दृश्यहरूबीच आकाश जमिनको फरक हुन्छ। जन्मजात दृष्टिविहीन मान्छेले रातो रङ भनेको के हो बुझ्न सक्दैन। याद राख एकराज, उसले रङ्गको कल्पना रङ जस्तो नै गर्दैन, किनकि रङ भनेको नै देख्ने कुरा हो। देख्ने भन्ने अनुभव आजन्म नभएको मान्छेले कस्तो रङ देखेको कल्पना गर्ला भन्ने प्रश्नै आउँदैन। एकदम सही कुरा गर्नुभयो सरकार, तर याद राखिबक्स्योस्, म अहिले आफ्नो अज्ञानी जिज्ञासालाई शान्त पार्न यो प्रश्न सोधिरहेको छैन। म त हजुरको समस्या हजुरलाई देखाइदिने प्रयत्न गर्दैछु। हजुरको व्यथाको निदानको लागि चाहिने ओखतीको जरो खोज्न मैले बाहिर 10 दिशा चारेर कुनै फाइदा छैन। पहिले हजुरले नै त्यो ओखती ठम्याउनु पर्यो, त्यसपछि हजुरलाई इच्छा भएमा ओखती खोज्न आफै निस्किनु भए हुन्छ। एकराज जुन तवरले मृदुलसँग बोल्दै थियो त्यो देखेर मृदुललाई ऊ अहिले अलि दम्बी लागिरहेको थियो, तर उनी मनको व्यथाको भारले यसरी थिचिएका थिए। उनलाई त्यो उसको दम्ब कुनै धामीका कर्कश ढ्याङ्ग्रो जस्तै निको लागिरहेको थियो। ल भन्न त, तैँले भन्न खोजेको कुरा के हो? महाराज, अर्को प्रश्नको उत्तर दिइबक्स्योस्। एउटा जन्मजात दृष्टिविहीन मान्छेले अन्धकार भनेको के हो बुझ्न सक्छ? सक्छ नि, किन सक्दैन? मृदुलले बडो विश्वासका साथ भने। एकराज, आजन्म दृष्टिविहीन मान्छेले देख्ने भनेकै अन्धकार हो। उसको अनुभवमा रङ्ग भनेको कुराको अस्तित्व हुँदैन। तसर्थ उसले रात भनेको के हो बुझ्दैन, हरियो भनेको के हो बुझ्दैन। उसले रातो, हरियो, उज्यालो, लालिमा, मैलो, फिक्का भन्ने कुरा कस्तो होला भनेर गरेको कल्पना तेरो र मेरो दृष्टिगत यथार्थभन्दा कोसौँ टाढा हुन्छ। तर याद राख एकराज, अन्धकार त उसको अनुभवको अभिन्न अङ्ग हो। उसले भन्दा राम्रोसँग अन्धकारलाई कसले बुझ्न सक्छ र? गलत, एकराजले मृदुलको आँखामा हेर्दै उच्च स्वरमा भन्यो, सरकार, जन्मजात दृष्टिविहीन मान्छेले अन्धकार भनेको के हो त्यसरी नै बुझ्न सक्दैन जसरी उसले उज्यालो भनेको के हो बुझ्न सक्दैन। त्यस्तो हुँदैन। अनुहारमा असन्तुष्टिको जलन देखाउँदै मृदुलले भने, उज्यालो भनेको उसले बुझ्दैन, तर अन्धकार त उसले किन बुझ्दैन र? किनकि अन्धकार भनेको उज्यालोको अनुपस्थिति मात्र हो। हजुर, त्यही कुरा मात्र छैन भन्ने बुझ्न सकिबक्सन्छ, जुन कुरा यो ब्रह्माण्डमा छ भन्ने पनि बुझ्न सकिन्छ। कसरी त्यस्तो हुन्छ? आजन्म दृष्टिविहीनले त अन्धकारलाई पल पल अनुभव गरिरहेको हुन्छ त। गरिरहेको हुँदैन। कसरी? सरकारले हात्ती बाँधेको ठाउँबाट, सरकारले हात्ती बाँधेको ठाउँबाट हात्ती हरायो भन्दा के भनेको भनेर बुझिबक्सन्छ, तर गाती बाँधेको ठाउँबाट गाती हरायो भन्दा के बुझिबक्सन्छ? गाती भनेको के हो त्यो त मलाई पनि थाहा छैन, त्यसैले गाती हरायो भनेको म बुझ्दिनँ। तर म त त्यो ठाउँमा भएको कुनै वस्तुको अनुपस्थिति त सहजै बुझ्छु। गातीमा म बुझ्दिनँ, तर म त्यहाँ भएको शून्यतालाई म बुझ्छु। त्यो शून्यता हजुरले हात्ती, घोडा, गाई, बाख्रा, ढुङ्गा, माटो इत्यादिको अनुपस्थितिको अनुरूप कल्पना गरिबक्सेको हो। तर महाराज, मानिलिनुहोस्, गाती भनेको एउटा प्रष्ट अनुभूति हो जो दुनियाँका दुई चार मान्छेलाई छोडेर बाँकी सबैले सहजै अनुभव गर्न सक्छन्। तसर्थ यी यावत मानिसहरूलाई गाती नहुँदा कस्तो अनुभव हुन्छ भन्ने पनि थाहा हुन्छ। तर सरकार, ती दुई चार मान्छेहरू जसले गातीको अनुभव गर्न सक्दैनन् तीमध्ये एक अभागी महाराजा स्वयं हुनुहुन्छ भन्ने सम्झिनुहोस्। यस अवस्थामा म हजुरलाई एउटा काल्पनिक शब्द दिन्छु, कन्तकार। यो गातीको अनुपस्थितिको नाम हो। ल अब मलाई भनिबक्स्योस्, कन्तकार कस्तो हुन्छ? मलाई यी अनर्गल उल्झनहरूमा नअल्मल्या एकराज, मेरो मनको व्यथाको कुरा गर। एकछिन अघि तैँले मेरो व्यथाको औषधि चिनिसकेको भन्थिस्, तर व्यर्थमा यो गाती र कन्तकारको गुथीमा मलाई अल्झाइस्। बरु औषधि जानेको छैनस् भने पनि मेरो व्यथाको वरिपरिको कुरा गर एकराज। छालाको घाउ वरिपरि कनाउँदा आउने मिठो आनन्द जस्तै मनको घाउ वरिपरि प्रश्नोत्तरीले कोतर्दा आउने आनन्द पनि मिठो हुँदो रहेछ भन्ने मलाई आज थाहा हुँदैछ। अब म तेरा व्यर्थको कुरामा अरू बहस गर्न चाहन्न। एकछिन महाराज, यो छलफलको मर्म मात्र अब बाँकी छ। एकराजले बडो शालीनताका साथ भन्यो, पति पत्नीबीच सरकारले चाहेको प्रणयरस तेजस्विनी महारानीका लागि गाती हो। त्यो प्रणयरसको अभावमा महाराज जुन प्रकृतिको पीडा बोकेर यसरी जङ्गल जङ्गल भट्किन बाध्य भइबक्सन्छ, त्यो तेजस्विनी महारानीका लागि कन्तकार हो। यी दुवै अनुभव तेजस्विनी महारानीका लागि अबोध्य छन्। संसारको कुनै पनि औषधि पिलाएर महारानीमा त्यो बोध उब्जाउन सम्भव छैन। यति भनेर एकराज एकपल चुप भयो। त्यसपछि उसले अलि सास बटुले झैँ गरेर पहिलेको भन्दा अलि ठुलो स्वरमा भन्यो, तर महाराज, कुरा यहाँ महारानीको मात्र होइन, अबोध्य कुरा त यहाँ अर्कोतिर पनि छ, सम्पत्तिको मोह। त्यो कसमा छ भनेर देखाउनु पर्दा मैले आफ्नो औँलो सरकारतिर सोझाउनु पर्ने हुन्छ। महारानीलाई जुन किसिमको सम्पत्तिको मोह छ त्यही किसिमको मोह हजुर सरकारमा पनि जागिदियोस् भन्ने चाहना छ उहाँलाई। परन्तु संसारको कुनै औषधि निलेर त्यो मोहको बोध हजुर सरकारमा उब्जाउन सम्भव छैन। हजुरका लागि त्यो मोह गाथी हो। हजुरमा भएको यो अभावले गर्दा महारानीमा पनि भयङ्कर पीडा भइरहेको छ भन्ने हजुर बुझ्न सकिबक्सिन्न, किनकि त्यो प्रकृतिको पीडा हजुरको लागि कन्तकार हो। मृदुलले एकराजको कुरा ध्यान दिएर सुने, तर जवाफमा उनले केही बोल्न सकेनन्। फकत एकजोर थकित र दयनीय आँखाले उनले एकराजलाई एकोहोरो हेरिरहे। सरकार, बेला निकै भयो, फर्कौँ अब यहाँबाट, एकराजले भन्यो।